नमस्ते, म बसन्त आचार्य। आज हामी केही कुराकानी गर्न लागिरहेका छौँ। यो कुनै त्यस्तो विशेष अन्तर्वार्ता छलफल भन्दा पनि खास गरी जिन्दगी, सपना, रहर, गन्तव्य र सङ्घर्ष विविध कुराहरूलाई चाहिँ जोडेर आज हामी छलफल गर्न लागिरहेका छौँ। कलाकार सरिता गिरी आफ्नो कलाकारिता, जीवन, सङ्घर्ष विविध पक्षमा कुराकानी गर्न हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
यो अलि औपचारिक भन्दा पनि अनौपचारिक ढङ्गले कुराकानी गरौँ भन्ने हाम्रो प्रयास रहनेछ। यहाँसँग कुराकानी गर्ने भनिसकेपछि अलिकति मैले यहाँको बारेमा अध्ययन गर्दाखेरि यहाँ त कराते खेलाडी होइन, त्यो कुरा अलिकति सम्झिनु न।
हो, म यो के अरे थिएटरमा आउनुभन्दा चाहिँ पहिला चाहिँ सितोरी कराते नै सिक्थेँ, ब्ल्याक बेल्टै हो, नेसनल प्लेयर।
हजुर हजुर हजुर। अनि बाटो कस्तो अलमल हुँदो रहेछ होइन? जस्तो हिजो एउटा बाटो हिँड्न थाल्नुभयो, फेरि आज अर्को बाटो भयो, यो कसरी बदलिँदो रहेछ यो कुरा?
यस्तो भयो, मैले त्यो छोडेर यता चाहिँ आउनुको आर्टलाई चाहिँ फेरि दुइटै आर्ट हो यो विधा चाहिँ फेरि त्यस्तो त्यो फरक होइन। विधा कुन हिसाबले हो भने त्यसमा पनि पर्फर्मेन्स गर्नुपर्छ, यसमा पनि पर्फर्मेन्स नै गर्नुपर्छ, जुन अहिले मैले रोजेको पेसामा पनि।
हजुर
यस्तो भयो, त्यो बेलामा चाहिँ गेमको अलिकति पछिको भविष्य के भनेर सोच्दाखेरि चाहिँ खेलकुद चाहिँ अलिकति धराशायीमै नै देखाएको थिएँ मैले। म 10 क्लास पढ्ने बेला, एसएलसी दिने बेला चाहिँ के त आफ्टर एसएलसी के गर्ने, यो कन्टिन्यू म गर्न सक्दिनँ जस्तो लागेको थियो त्यो बेलामा। सितोरीको त्यो टाइममा चाहिँ एकदम हाई हुँदा हुँदै पनि तेकोन्डोको एकदमै राम्रो थियो, अनि सितोरीको चाहिँ त्यो ठिक थियो त्यो, तर त्यसको भविष्य चाहिँ राम्रो छैन भनेर मैले त्यतिखेरै देखेको हुनाले चाहिँ नेसनल प्लेयर हुँदा हुँदै पनि गेम मेरो एकदमै प्रिय खेल हुँदा हुँदै पनि बच्चैदेखि खेलिरह भएर पनि त्यो छोड्ने मन नहुँदा नहुँदै पनि मैले त्यसको भविष्य चाहिँ अलिकति ठिक छैन भनेर सोचेको, ठिकै गरेछु जस्तो लाग्छ अहिले चाहिँ।
हजुर हजुर हजुर
र होइन, त्यसको मतलब यो होइन कि मलाई त्यसले फेरि एकदमै सहयोग चाहिँ गर्यो आजसम्म, एउटा फिजिकलको हिसाबले, त्यो मेन्टल्ली, त्यो आर्ट, किनभने यो पनि अहिले मैले जे काम गरेको छु आर्टै विधा भयो नि त, त्यसले चाहिँ मलाई फेरि यता एकदमै प्लस पनि गर्यो, राम्रो पनि गर्यो, हेल्प पनि गर्यो।
हजुर। सितोरियो नखेलेपछि अथवा त्योबाट अर्को फिल्डमा जाँदाखेरि धेरै फिल्डहरू थिए, तर कलाकारिता नै फिल्डमा जानुको कुनै संयोग, कुनै त्यस्तो विशेष घटना यहाँलाई सम्झना छ त्यस्तो?
छ, लामै छ फेरि यो, फेरि भन्न थाल्नु म त्यो यो भनिराखिरहेको हुन्छु म होइन।
होइन? हजुर हजुर
मेरो छ अलिकति विगतका दिनहरूमा चाहिँ म आर्टमा आउनुको रिजन चाहिँ छ, किन छ भनेदेखि मेरै गडफादर भन्छु म चाहिँ उहाँलाई, एउटा मेरो जस्तो मलाई यो क्षेत्रमा एउटा प्यारेन्टिङ गर्ने चाहिँ सल्लाह सुझाव दिने चाहिँ वीरेन्द्र हमाल हुनुहुन्छ, जो एकदमै लेजेन्ड नै हुनुहुन्छ, यो त सबैलाई थाहा छ, रङ्गकर्मी वीरेन्द्र हमाल।
हजुर। रङ्गकर्मी, हजुर हजुर।
म उहाँलाई सानोदेखि अङ्कल अङ्कल भन्थेँ, किनभने हामी छिमेकी थियौँ। अनि मेरो चाहिँ नेचर चाहिँ, मेरो ब्याकग्राउन्ड त थाहा पाइहाल्नुभयो, म मार्सल आर्टबाट आएको, खेलकुदबाट आएको हुनाले चाहिँ मलाई अङ्कलले बच्चैदेखि दिया हुनाले मलाई मेरो बुवासँग अङ्कलले के भन्नुहुन्थ्यो नि, दाइ भएन क्या, छोरी त छोरीले पिटेरै सक्ने भई, टोल छिमेकीका छोराछोरीलाई पिटेर सक्ने भयो, यसलाई अलिकति अलिक फ्लेक्जिबल त यसको छ यो, तर यसलाई चाहिँ अलिकति अलिक टम्बोय टाइपको, त्यो टाइममा अलिकति म टम्बोय तर सहन नसक्ने, म फेरि पिटिहाल्ने त्यस्तो होइन क्या, अलिकति सहन नसक्ने टाइपको थिएँ।
आर्टबाट, हजुर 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 हजुर।
अङ्कलले त्यो मेरो त्यो बानी बेहोरा चाहिँ यसलाई छोरी अलिक छोरा छोरा भयो, अलिक छोरी छोरी बनाउनु पऱ्यो, त्यो नेचर चाहिँ त्यस्तो, स्वभाव त्यस्तो।
स्वभावगत रूपमा हो। हजुर हजुर
अनि मलाई अङ्कलले भने मेरो बुवाले दाइ भएन भएन भने भन्दा भने चाहिँ अनि आफ्टर एसएलसी चाहिँ ठ्याक्कै मेरो निर्णय चाहिँ कसरी बदल्यो भने त्यो विधालाई चाहिँ मैले यहीँ सायद पूर्ण विराम लाउनुपर्छ होला, सायद मलाई अङ्कलले भनेपछि चाहिँ त्यहाँ गएर चाहिँ केही क्लासेसहरू एमआर थिएटर ब्रेकै लाग्यो, ब्रेकै लाग्यो।
हजुर। ए, एसएलसी पछि ब्रेक लाग्यो सितोरियामा। हजुर
मैले नेसनल प्लेहरू थुप्रै खेलेँ त्यसपछि, अनि मलाई त्यो त मैले त्यो अगाडि नै डिसाइड गरेको हुनाले चाहिँ जाँदिनँ भन्ने एउटा निर्णय चाहिँ लिइसकेको थिएँ।
हजुर।
अनि त्यसपछि ल केही गरौँ न त, अब सिक्ने कुराहरू स्कुलमै सिकिसकेको थियो, प्यारेन्ट्स डेमा हरेक नाटकहरू कहिलेकाहीँ गरिन्थ्यो, डान्सहरू गीतहरू यो भनौँ न एक्स्ट्रा एक्टिभिटिजहरू गरिन्थ्यो, नगरिन् त होइन, तर अब यो विधा एकचोटि अङ्कलले भनेको रहर, लहर पनि होइन, त्यो रहर पनि होइन।
ए, त्यो फ्युचर सोचेर भन्दा पनि रहरको लागि साथीहरूसँग लहरमा। हजुर हजुर
मलाई सानोमा चाहिँ अब अङ्कलले त्यस्तो भनेको हुनाले चाहिँ के रहेछ त यो भनेर त्यो विधालाई बुझ्ने चाहिँ मेरो मनसाय थियो। अनि त्यो बेलामा अनि एमआर थिएटर भन्ने चाहिँ फेरि त्यो बेलामा एकदमै चलेको थिएटर अनि पुरानो बानेश्वरमा थियो। त्यतिखेर नाटक गर्ने भने चाहिँ वीरेन्द्र हमालको नाटक भनेपछि एकदमै पपुलर नै थियो त्यतिखेर। अनि गएँ, सिकेँ, सिक्दा सिक्दै नै त्यहीँबाटै स्टार्ट भएको। त्यसपछि त अब गुरुकुल जोइन गरेँ, त्यो 12-13 वर्ष त्यहीँ बसाइ भइहाल्यो।
हजुर। ए भनेपछि त एसएलसीसम्म तपाईँको जुन ब्याकग्राउन्ड थियो, तपाईँलाई हेरेर त कोही केटाले सिटी बजाउने त्यस्तो त भएन है, त्यस्तो डराउने केही रमाइलो घटना छन् त्यस्तो कुनै?
त्यो छन् छन्, थुप्रै छन् त्यस्तो रमाइलो गर्न।
हजुर
त्यही त म टोलहरूमा चाहिँ अब सानो सानो आफूभन्दा जुनियर बहिनीहरूलाई, भाइहरूलाई अनि अलिकति सिनियरहरूले जिस्काएको, अनि त्यो मलाई मन नपर्ने, गएर उडी उडी हानी, मतलब पड्याङ पड्याङ उडेर अब अग्लो अग्लो केटाहरूलाई पनि हान्न भ्याइहाल्ने, मतलब लाइक नछोड्ने त्यो खालको नेचर, सहन नसक्ने खालको नेचर।
हजुर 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 ए हजुर हजुर हजुर
अनि एउटा छ हाम्रो त्यहाँ एउटा हाम्रो जो भुपू ऊ पनि हुनु भइसक्यो, गोल्छे सार्की, जो असम्माननीय पद पनि हुनुभएको, उहाँको छोरा, जेठो छोरालाई मैले मिठै पिट्याएको छु कि, प्रेम दाईको उहाँको नाम।
हजुर ए हजुर हजुर ए
अनि होलीमा स्कुलको ड्रेसमा त्यो माथिबाट लोला हान्नुभएको, अनि पुरै त्यो स्कुल जाने कन्डिसन थिएन, घर गएर ड्रेस फेर्ने कि गएर एसेम्ब्लीमा बस्ने कि, त्यो एउटा टाइम हुन्छ नि त स्कुलसम्म, गेम खेलेर घर आइपुग्दा घरबाट स्कुल जाँदाखेरि त्यो समय हुँदैन थियो।
ए बस्ने कि हो स्कुल जाँदा हजुर
म ती यस्तो भएँ कि आँखाबाट आँसु यस्तो माथि हेरेको, प्रेम दाई माथि बसिरहनु भएको छ उहाँको छोरा, अनि गएर पड्काइदिएको थिएँ मैले माथि छतमा गएर।
ए घरभित्रै गएर माथि छतमा गएर हजुर
त्यत्रो 8 क्लासमा पढ्थेँ, त्यो थियो मेरो त्यो खालको, त्यस्तो खालको नेचर थियो। तर त्यसको मतलब यो होइन कि त्यो अब सहन नसक्ने चाहिँ अलिकति बानी थियो।
नसक्ने हजुर
अनि त्यो भएर पनि अङ्कलले पनि त्यो नेचरलाई चाहिँ चेन्ज गर्नुपर्छ छोरीको नेचर भनेर भनिरहनुहुन्छ।
हजुर हजुर हजुर। अब अहिलेको समय हेऱ्यो भने अब कलाकारिता अथवा कलाकारितामा लाग्नेहरू अथवा त्यसको व्यावसायिकताको बारेमा धेरै परिवर्तन भइसकेको छ। त्यो समयमा तपाईँ कलाकार बन्ने सपना देख्नु र त्यो तपाईँको परिवारले त्यसलाई सपोर्ट गर्नु त्यति सहज कुरा त थिएन नि।
यस्तो भयो, अब सहज र त्यो असहजताको कुरा केही पनि भएन। मेरो फ्यामिलीमा चाहिँ अलिकति त्यो चिज छोराछोरीले के गर्ने के सिक्ने भन्ने कुरामा चाहिँ फर्स्ट प्रायोरिटी चाहिँ बच्चालाई नै जान्थ्यो। मेरो बुवा मम्मी आफैमा पनि त्यति खुल्ला विचार भएको हुनाले चाहिँ, किनभने मेरै बुवाले लगेर मलाई एडमिसन गरिदिएको रङ्गशालामा लगेर भनेपछि अब भोलि छोराछोरीको चाहना के हो, पढाइ छ त छँदैछ, फर्दर एजुकेसन त छँदैछ, तर उनीहरूको चाहना चाहिँ रुचि चाहिँ के हो भन्ने कुरा चाहिँ बुवा मम्मीले राम्रै बुझ्नु भएको थियो।
हजुर ए हजुर हजुर
अनि म नाटक गर्छु, नाटक सिक्छु, यो एकदमै राम्रो विधा रहेछ। मेरो फर्स्ट नाटक हेरेर अनि ल ठिक छ, यहाँ पत्थरको कथा 57 मेरो फर्स्ट नाटक नै पोखरामा पश्चिमाञ्चल नाटक भयो, त्यसमा चाहिँ कम्पिटिसनमा परेको थियो।
पत्थरको कथा 2057 होइन? हजुर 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 हजुर
अनि त्यो नाटक गरेर आएपछि चाहिँ प्यारेन्ट्सले त हेर्नु भएको थिएन।
हजुर
अनि आउनु बित्तिकै लगत्तै एकाडेमीमा सोरठी र स्वास्नी मान्छे सिङ्गल सोलो प्लेमा चाहिँ बेस्ट एक्टर जित्या हुनाले चाहिँ मेरो दिदी हेरेर रोएर हक गरेर ल मेरो बहिनी त टमबोयबाट मतलब एउटा क्लासिक हुन्छ नि, एउटा त्यो डिस्ट्र्याक्टली एकदमै ऊ नै चेन्ज भयो कि त्यो ममा।
हजुर ए
अनि मेरो दिदीले फर्स्ट एप्रिसिएट गरेर मलाई एकदमै हग नै गरेर त्यो ठ्याक्कै त्यही भयो, त्यो कल्पना विपरीत भयो त्यो चिज।
त्यो बियोन्ड इमेजिनेसन भइदियो होइन? हजुर हजुर बाहिरको विपरीत। हजुर
भनेपछि मेरो दिदीले त त्यो एकाडेमीमा पहिलो हग गर्ने नै मेरो दिदी होइन। अनि त्यसपछि बिस्तारै अब थिएटरको त्यो रस पस्दै गएपछि अडियन्सको मायाले नै, त्यो दर्शकको मायाले नै सायद म यहाँसम्म छु जस्तो लाग्छ।
खास के थियो यहाँको रोल अथवा त्यहाँ त्यसमा चाहिँ त्यो नाटकको केही पृष्ठभूमि? हजुर
त्यो नाटक चाहिँ अलिकति अब्सट्र्याक्ट खालको थियो, अलिक विरोधाभास टाइपको थियो, मतलब अलि मरिसकेपछि मृत्यु लोकको स्टोरी थियो। अनि त्यसमा चाहिँ लिड क्यारेक्टर नै थियो मेरो, ज्वाला भन्ने को character, female character, lead character थियो।
ए हजुर हजुर
त्यो पनि अब वीरेन्द्र अङ्कलले यसरी दिनुभयो, म त नाटक सिक्न गएको, स्क्रिप्ट 5 दिनपछि स्क्रिप्टलाई यो पढ भनेर दिनुभयो होइन।
हजुर
त्यो समयमा विजय मल्लको नाटक त बुझ्न अलिक गाह्रै हुन्छ होइन। अहिले पनि म त्यो स्वास्नी मान्छे पढ्दाखेरि के बुझेर मैले त्यो नाटक गरेँ, त्यो क्यारेक्टर गरेँ होला जस्तो लाग्छ, किनभने विजय मल्ल सरको नाटकहरू अलिकति अब्सट्र्याक्ट नै हुन्छ जति किताबहरू मैले पढेँ होइन।
हो गाह्रै होला। हो हो हो
अनि त्यो क्यारेक्टर पछि 7-8 वर्षपछि फेरि त्यो किताब पढेँ कि मैले नाटक मञ्चन गरिसकेपछि, ओहो सायद त्यतिखेरको यो बुझाइ भइदिएको भए सायद अझ राम्रो हुन्थ्यो कि भन्ने पनि भयो मलाई।
हजुर
अनि त्यो भर्खर 16 वर्षको उमेरको त्यो बुझाइ होइन, अनि पहिलो नाटक, त्यो मेरो लागि चाहिँ अडियन्सले यति धेरै राम्रो रेस्पोन्स र यति यति धेरै माया दिनुभयो। त्यो एकाडेमीमा 500-700 जनाले दर्शकले माया दिएको र अब विजय मल्ल के अरे हाम्रो विजय प्रचण्ड सर, अनुप सर, हाम्रो दिग्गज हरिहर सर, सब उहाँहरू जज हुनुहुन्थ्यो होइन।
ए ए ए हजुर,
उहाँले नै अब राम्रो रेस्पोन्स पनि गर्नुभयो। अनि म भविष्यको एउटा राम्रो थिएटरमा चाहिँ रङ्गकर्ममा रङ्गमञ्चमा चाहिँ म होइन, म प्रथम भएन, मलाई चाहिँ नयाँ कलाकार भनेर चाहिँ सम्मानित गरियो।
हो। त्यति बेला त तपाईँ प्रथम नै हुनुभएको होइन? हो। ए ए सम्मानित गरियो है
अनि त्यसपछि न अब त्यसपछि चाहिँ अनि एउटा सम्भावित कलाकार देख्नुभयो उहाँहरूले, अनि त्यो प्रोत्साहन पनि मैले पाएँ।
कारको रूपमा। हजुर। ए
त्यसपछि आएर चाहिँ एकाडेमीको चाहिँ बेस्ट एक्टर भयो म।
हजुर
यो बालकृष्ण समको महोत्सव हुन्थ्यो एभ्री इयर, त्यसमा चाहिँ सोलोमा फर्स्ट सोलो गरेको वीरेन्द्र हमालकै यो निर्देशनमा गरेको चाहिँ सोरठी नाटकबाट चाहिँ बेस्ट नाटक भयो।
हजुर
अनि यता चाहिँ सोलोबाट चाहिँ बेस्ट एक्ट्रेस भएको त्यतिखेर चाहिँ
हजुर। 300 बढी नाटक गरिसक्नुभयो लगभग होइन?
लगभग।
हजुर। जिन्दगी कस्तो लाग्छ? जिन्दगी, नाटक, यो कलाकारिता?
अहिलेसम्म बुझाएको छैन मैले यो नबुझेको कुरा। यो मैले खै लाइफ के हो, मान्छेले जीवन के हो भन्छ, नबुझेको कुरा। अब आर्ट विधामै छौँ हामी, कलामै छौँ होइन, तर यसले झन् जति हामी अलिकति साहित्यिकतिर झुकाव भएको मान्छेहरू चाहिँ यसलाई त बुझ्छौँ भन्ने त्यो हामीमा भ्रम रहेछ, तर होइन रहेछ।
हजुर।
यो चाहिँ जति बुझ्दै गयो, जति यसमा समय बिताउँदै गयो, यो के अरे कलाले चाहिँ जीवन बुझिन्छ भन्छन्, तर खोइ मैले चाहिँ आजसम्म चाहिँ नबुझेको कुरा चाहिँ यही हो।
अब यो मान्छेको चाहिँ 84 चोला के के भन्छन् होइन, तपाईँले त आफ्नो कलाकारितामा 300 चोला नै परिवर्तन गर्नुभयो होइन? हरेक नाटकमा चाहिँ फरक फरक तरिकाले चाहिँ जानुपर्ने, कलाकारले आफूलाई भुल्नुपर्ने होइन? थिएटरमा जाँदाखेरिको जुन तपाईँ चाहिँ के भन्छ ग्रिन रुम के भन्छ है, ग्रिन रुमबाट उता जाँदाखेरिको एउटा कस्तो हुन्छ अनुभवहरू अथवा आफू पात्रहरूको कुराहरू?
ग्रिन रुम त्यो चाहिँ फेरि अनौठो हुन्छ, त्यो कस्तो मिठो अनौठो हुन्छ त्यो, किनभने हाम्रो पर्सनल लाइफलाई छोडेर एउटा व्यक्तिको एउटा एभ्री डे हुने रुटिनलाई छोडेर हामीले त्यो एउटा वस्त्र त्यो धारण गरिसकेपछि त्यो रङ्गमञ्चको त्यो सब चिजहरू हामीले एउटा अर्नामेन्ट्सहरूदेखि लिएर सबै एउटा चरित्रमा त्यो हामी धारण गरिसकेपछि चाहिँ अर्को चरित्रमा जान्छौँ, न कि त्यहाँ सरिता गिरी हुन्छ।
हजुर। सकेपछि ए हुन्छ
सरिता गिरीलाई त त्यही ग्रिन रुममै छोडेर अनि त्यो अर्को परिवर्तन भएको क्यारेक्टरमा चाहिँ चरित्रलाई लिएर हामी रङ्गमञ्चमा उत्रिनुपर्छ भनेपछि थ्रु आउट त्यो नाटकभरि चाहिँ हामी त्यो 1.5 घन्टाको नाटकमा पनि त्यही चरित्रमै बसिरहनु पर्यो।
ग्रिन रुममै। हजुर हजुर हजुर।
जतिखेर हामी फेरि पछाडि आइपुग्छौँ, ग्रिन रुममा आइपुग्छौँ नि, त्यतिखेर अनौठो लाग्छ। जतिखेर हाम्रो सबै पहिरनहरू उत्रिँदै जान्छ नि, अनि त्यो ऐनामा हेर्दाखेरि ए म त सरिता नै हो भन्ने चाहिँ त्यो एक किसिमको त्यो मिररसँग चाहिँ ऐनासँग चाहिँ हाम्रो त्यो कस्तो रिलेसन हुन्छ त्यो ब्याकग्राउन्डमा।
अनि जान्छ फेरि ओरिजिनल। हजुर। अनि तपाईँले यो विषयमा ग्रिन रुमको आर्टिकल पनि लेख्नुभयो होइन? ग्रिन रुमले चाहिँ एउटा कलाकारलाई अथवा एउटा वास्तविक जीवनबाट अर्को जीवन, अर्को जीवनबाट वास्तविक, अलिकति यसको चाहिँ तपाईँको आफ्नो।
यो ग्रिन रुमभित्र चाहिँ त्यही मैले भने नि, हजुरले कस्तो मजाले जोड्नुभयो यो कुरालाई।
हजुर
ग्रिन रुमभित्र चाहिँ जतिखेर हामी त्यो पछाडि बस्छौँ नि, त्यो पछाडि बस्दाखेरिको समय हाम्रो लागि चाहिँ कहिलेकाहीँ यस्तो डरलाग्दो पनि हुन्छ।
हजुर
It's like black hole क्या, त्यो ब्ल्याक होल र ब्ल्याक होलमा पनि एउटा त्यो कस्तो त्यो एउटा टाइम ट्राभल जस्तो हुन्छ नि।
हो
हामी त्यहाँभित्र बसेपछि कहिलेकाहीँ त्यो कन्डिसन, त्यो चिज, त्यो भित्रको परिवेश, एकले अर्काको आर्टिस्टहरूको त्यो हाम्रो त्यो बेलाको समय होइन, अनि त्यो चाहिँ एउटा ब्ल्याक होलको त्यो टाइम ट्राभल जस्तो लाग्छ।
हजुर
त्यो त्यहाँबाट फेरि बाहिर निस्केपछि फेरि त्यो चिजहरू त्यही ग्रिन रुमभित्रै हुन्छ, बाहिर लानु पाइएन।
हजुर त्यही। हजुर हजुर हो हो।
त्यो रिस, राग, प्रेम, त्यो के भन्छ अब त्यहाँभित्रको द्वन्द्व, त्यो चिजहरूलाई हामीले त्यही ग्रिन भावुकता, त्यो हामीसँग जतिवटा हाम्रो मोसन्सहरू छन् त्यो 9वटा मोसन्सहरू हामीसँग एउटा मानवमा हुने मोसन्सहरूलाई चाहिँ त्यही ग्रिन रुममा त्यो ढोकामाबाटै छोडेर हामी बाहिर निस्किनुपर्छ भनेपछि त्यहाँ त कति रहेछ त, हामीसँग 9वटै मोसन्सहरू त्यही छ क्या।
भावुकता सबै कुरा। हजुर हो हो हजुर हजुर निस्किने हो हुन्छ।
अनि भनेपछि त हामीमा कहिलेकाहीँ द्वन्द्व पनि त्यही हुन्छ, त्यही ग्रिन रुमभित्र हुन्छ।
हजुर
कहिलेकाहीँ नाटक भएको थ्रु आउट नाटक भइरहेको हुन्छ, हुँदाहुँदै भित्र आउँदाखेरि आफ्नो प्रप्स खोज्दाखेरि अनि आफ्नो ड्रेसहरू त्यो समयमा नपाउँदाखेरि होइन, भेटिँदैन नि त।
हजुर भेटिँदैन, हो।
त्यसपछि ओहो अब कसले लग्यो, कसले त्यहाँ मिसप्लेस गरिदियो, कसले उठाएर, त्यसपछि त्यही सुरु हुन्छ।
हजुर। हजुर।
अनि कहिलेकाहीँ उठाएर लिएर आएर दिने पनि हुन्छन्, त्यही प्रेम हुन्छ होइन, मतलब लाइक एउटा आत्मीयता हुन्छ।
हजुर, हजुर, हजुर। हजुर, हजुर।
भनेपछि हामीसँग त्यो चिजहरू चाहिँ ग्रिन रुमको अनौठो छ सम्बन्ध हुँदो रहेछ क्या त्यो हाम्रो पात्रहरूसँग रङ्गमञ्चमा।
हजुर, ए। जीवनको जस्तो आनन्द अथवा जीवनको एउटा मिठासलाई त्यो दृष्टिले हेर्दाखेरि चाहिँ एज अ सरिता गिरी यो पात्रमा बाँच्नु अथवा फरक फरक पात्रमा बाँच्नु कस्तो तपाईँको अनुभव चाहिँ कस्तो छ?
हामी जीवनमा पनि धेरै पात्रहरूमा बाँचिरहेको हुँदो रहेछौँ। कस्तो लाग्छ भने मलाई चाहिँ हामी होला मैले 200-300वटा नाटक गर्ने क्रममा चाहिँ त्यो फरक पात्रहरूसँग बाँचेको छु।
हजुर।
सम्झिँदाखेरि यति अनगिन्ती पात्रहरू छन्, बच्चादेखि बुढादेखि लिएर हरेक क्यारेक्टरहरूसँग त्यो हामीले निर्वाह गऱ्यौँ। तर हामी बाहिर पनि त्यसरी नै निर्वाह गरिरहेको रहेछौँ। किन बुढा मान्छेसँग बुढै जस्तो व्यवहार गर्दो रहेछौँ, बच्चासँग बच्चैको जस्तो व्यवहार गर्दो रहेछौँ, एङ्गरसँग एउटा रिसा मान्छेसँग रिसै जस्तो व्यवहार गर्दो रहेछौँ, एउटा हँसमुख मान्छेसँग हँसमुखै भएर व्यवहार गर्दो रहेछौँ।
हजुर, हजुर। हो।
भनेपछि त हामीसँग पनि त सामान्य रूपमा त हामी त त्यो व्यवहारमा त हामीले पनि गरिरहेको रहेछौँ, त्यसैलाई त लगेर उतारेको रहेछौँ रङ्गमञ्चमा।
हो। हजुर। हो, जीवन नै त हो नि त्यहाँ पनि।
या ओ भनेपछि अघि पहिलो हजुरले सोधेको थियो जीवन के हो त सरिताजी भने जस्तै जीवन यही नै हो, यो सर्कल रहेछ क्या।
हजुर। ए हजुर।
यो चाहिँ हामीले गरेका जीवनका हरेक पात्र हामीसँगै छन्, त्यसै त्यही रिफ्लेक्ट हो जस्तो लाग्छ रङ्गमञ्चमा उत्रिने कुराहरू चाहिँ।
हजुर, हजुर। हजुर। अनि अब यो चलचित्र जस्तो रङ्गमञ्चको एउटा कुरा भयो, अब यहाँको चलचित्रको यात्राको पनि अलिकति हामी कुरा गरौँ न।
चलचित्र चाहिँ मैले एकदमै पछि पछि गएर गर्नुपर्छ जस्तो लागेर मात्रै गरे हो। किनभने म रङ्गमञ्चमा चाहिँ सुरुदेखिका दिनदेखि नै म रङ्गकर्ममै बिताउने मेरो चाहिँ त्यो चाहना हो। इभन अहिले पनि म रङ्गमञ्च बाहेक केही पनि सोच्दिनँ जस्तो लाग्छ।
हजुर।
एकदमै म रङ्गमञ्च भनेपछि चाहिँ मलाई नाटक वर्षमा 4वटा गर्नु परोस्, म अरू चिज चाहिँदैन जस्तो लाग्छ।
हजुर।
किनभने त्यो प्रेम नै त्यहीसँग भयो, रङ्गमञ्चसँगै प्रेम भयो, सुरुमै त्यहीँ गइयो अनि त्यो प्रेम दर्शकले दिए, अथाह दिए।
हजुर। सँगै हो। हजुर। हजुर।
अनि त्यो रङ्गमञ्चलाई छोड्न इभन मलाई 80 वर्ष जबसम्म लौरो टेकिन्जेलसम्म पनि गर्न मन धोको छ।
हजुर।
अब फिल्मको कुरा गर्दाखेरि चाहिँ मैले एकदम लेट पछि नै मैले काम गरेको भन्नुपर्छ, किनभने मेरा दौतरीहरू सबजना सुपरस्टार एउटा एउटा ट्याग लागिसकेको थियो।
हजुर। हो, हो, हो।
थिएटरबाट जानुभएको जति रङ्गकर्मीहरू हुनुहुन्छ उहाँहरूले एउटा आफ्नो वर्चस्व कायम गरिरहनु भएको छ आजको दिनमा पनि।
हो, हो। हो। हो, हो।
भनेपछि भोलाराज सापकोटा दाई अनि सौगात अनुप सर त हाम्रो गुरु अनुप बराल त, सौगात मल्ल अनि धेरै छन् हाम्रो अहिले थिएटरका आर्टिस्टहरू।
भोलाराम सापकोटा, भोलाराज सापकोटा अनि अनुप हजुर। ए सौगात मल्ल। हजुर। ए चलचित्रमा।
अनि दया दाईहरू, अब यता मण्डला दया दाई, विजय बराल, नाजिर हुसेन अनि कर्मा त हाम्रो यता गुरुकुलको भइहाल्यो, अनि विपिन कार्की जो अहिले हामी सँगै काम गर्दैछौँ कर्मामा होइन, अनि कर्मा शाक्य, यी सबै गुरुकुल र अहिले जति मण्डलाको हुनुहुन्छ, जति अहिले अरू अरू थिएटरको पनि हुनुहुन्छ।
हजुर। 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 विपिन कार्की। हजुर। हजुर। कति कति नाटक खेलेपछि बल्ल चलचित्रमा यहाँले सुरु गर्नुभयो?
मैले लगभग मोर देन 150 नाटक खेलेपछि मैले
ए हजुर। त्यो कुरा त्यही त चलचित्रमा जोडिएको कुरा हामी गर्दै थियौँ।
त्यही चलचित्र चाहिँ कस्तो भइदियो भनेदेखि मलाई नआएको होइन, त्यो टाइममा 17-18 वर्षको त अब भर्खरको त्यो कोपिला जस्तो र डिरेक्टरलाई खोजिरहनु हुन्छ नि त त्यतिखेर।
हजुर। हो।
अब त्यो बेला पनि त्यस्तै थियो, अहिले पनि त्यस्तै छ, त्यो परिवर्तन चाहिँ भएको छैन त्यो सिनेरियो। अनि आइरहेको हुन्थ्यो कहिलेकाहीँ लिड रोलको क्यारेक्टरको लागि चरित्र निर्वाह गर्नको लागि आइरहेको हुन्थ्यो, तर मैले कहिले ध्यानै दिइनँ छु त्यो समयमा चाहिँ नै म, किनभने वर्षमा 7वटा नाटक त गुरुकुलमै गरिरहेको रहेछु क्या मैले, भ्याउँदिनँ पनि थिएँ क्या म नाटक गर्ने, एउटा नाटकबाट अर्को नाटक, अर्को नाटकबाट अर्को नाटक, किनभने हाम्रो त महिना बिराएर नाटक हुन्थ्यो त्यहाँ, 12 महिना हुन्थ्यो भने 12 महिनामा 6-7वटा नाटक हुन्थ्यो भने चाहिँ त्यो समय नै हुँदैन थियो।
हजुर। हजुर। हजुर।
अनि नाटकै गरिरहेको छु भने त पहिला पोख्त यसैमा हुन, रङ्गमञ्चमा पोख्त भएर गएपछि न मैले पछाडि फर्किनु पर्दाखेरि पनि एउटा जग त दह्रो हुन्छ नि भन्ने मेरो चाहिँ त्यो धारणा थियो।
हुन्छ। हजुर। हुन्छ नि। हजुर।
अनि अल अफ सडन गुरुकुल बन्द भइसकेपछि चाहिँ मैले नगरेको होइन, बिचमा गरेँ, फिल्महरू पनि गरेँ अनि सानो सानो क्यारेक्टरहरू गरेँ, तर त्यो अलिक प्रभावकारी भएन त्यतिखेर, अलि साडोमै पऱ्यो ती चिजहरू। पछि चाहिँ गुरुकुल बन्द भएपछि कस्तो भयो भने ठ्याक्कै के गर्ने भन्ने कुरा भयो।
अब हाम्रो त एउटा धरोहर नै भत्कियो नि त, भनेपछि के गर्ने भन्दा चाहिँ त्यसपछि बल्ल मुभीतिर बढी।
हजुर हजुर
अब हाम्रो काम त अब जता गरे पनि रङ्गमञ्चमै गर या एउटा बिग स्क्रिनमा गर, काम त कामै हो भन्ने पनि लाग्यो नि।
हजुर हजुर हजुर।
त्यसपछि मैले अब ऱ्यान्डम अहिले चाहिँ गरिरहेको छु फिल्महरू।
ए, अनि मैले यहाँलाई चाहिँ यो प्रश्न खास यस मानेमा पनि सोधेँ कि यहाँको कलाकारिता मलाई लाग्छ करिब करिब 25 वर्ष चाहिँ पुगिसकेको छ, अझ बढी भएको छ
होइन, 24 वर्षबाट पुरा भयो, अब 25 लाग्छ।
पुरा 2057 सालदेखि कुरा गर्दाखेरि।
हो।
अब हामी यो 25 मिनटमा 25 दिनमा चाहिँ भाइरल हुने होइन, कलाकारितामा सबैले चिनिउन् भन्ने एउटा धैर्यता चाहिँ कम देखिन्छ क्या। त्यो अहिलेको कलाकारिताको जन्म एक ढङ्गले भइराखेको छ, त्यो त्यही ढङ्गले चाहिँ बिलाइ पनि राखेको छ। अनि यहाँको कलाकार त्यति बेला खास कलाकारिताको जन्म हुनुपर्ने कसरी हो र अहिलेको यो कलाकारिताको जुन ट्र्याक छ नि त्यो
अब यो कस्तो बोल्दाखेरि कन्ट्रोभर्सी जस्तो लाग्छ है, कन्ट्रोभर्सल हुन्छ जस्तो लाग्छ। अब नबोलौँ, त्यो भित्रदेखि हामी पनि एक किसिमको गुम्सिरहेछौँ एउटा रङ्गकर्मीको नाताले, एउटा कलाकारको नाताले।
हो।
अब नभनौँ त्यो चिजले, भनौँ त्यो चिजले धेरै मान्छेहरूलाई चाहिँ असर पर्ने रहेछ।
हजुर
कस्तो रहेछ भने होला आजभन्दा 20 वर्ष अगाडि या त्योभन्दा अगाडि हाम्रो जो सिनियर गुरु टिचर भनौँ, हाम्रो सिनियरहरूले जति काम गर्नुभयो त्यो बेलामा एउटा प्लेटफर्म थिएन, एउटा समग्र रूपमा यसरी हेर्दाखेरि प्लेटफर्म थिएन।
हो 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 हो
थियो त्यही नाचघर थियो, एकाडेमी थियो, कहाँ गर्ने भन्दा नाटक त्यहीँ गर्ने भन्ने हुन्थ्यो।
हजुर हजुर
अनि त्यो बेलामा सीमित गुरुहरू होइन भएका अलिअलि गुरुहरू पनि सबै फिल्मतिर गइसक्नु भएको थियो।
हजुर हजुर
त्यो लिमिट जति हुनुहुन्थ्यो उहाँले गर्ने नाटक, त्यो प्लेटफर्म जति सीमित थियो, त्यसलाई प्रमोट गर्ने ठाउँ थिएन, युट्युब थिएनन्, अनि धेरै कुराहरू थिएनन्।
हो थिएन
त्यो बेलामा पनि सबैले हामीलाई चिनिदियोस्, सबैले हामीलाई हेरिदियोस्, हाम्रो नाटक पनि 500 जनाले होइन अब 1000ले हेरोस् भन्ने त त्यो बेला पनि लाग्थ्यो होला, पक्कै पनि लाग्थ्यो।
हो
त्यो समयसम्म हामी आइपुग्यौँ। हामीले युट्युबसम्म हामीले हाम्रोबाट आउँदाखेरि चाहिँ त्यो अलिकति प्लेटफर्म ओपन हुँदै गयो।
हो
मतलब भनेपछि हामीलाई त्यो चिजले पनि त अलिकति इन्करेज त गर्यो मासलाई लानको लागि।
हजुर गर्यो हजुर हो
अब अहिले त्योभन्दा ज्यादा छ। हामीलाई युट्युबले इन्टरभ्यू लिन आउँदा पनि दङ्ग पर्थ्यौँ हामी होइन, कस्तो दङ्ग पर्थ्यौँ, ओहो अलिकति मासमा जान्छ यो कुरा।
हजुर हो हजुर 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 हजुर
दङ्ग त परेकै हो नि हामी, मिडिया अलि वाइड छ, अब मिडियाले चाहिँ कभर गर्छ, पेपरमा आउँदा दङ्ग पर्थ्यो, युट्युबमा आउँदा झन् दङ्ग पऱ्यो, टिभीमा आउँदा झन् दङ्ग पऱ्यो।
हो
भनेपछि त्यो झन् अहिले के भएको छ, अलि अलि वाइड भएको छ। अहिले त जताततै मिडिया, जताततै अहिले त मिडिया अनि भाइरल भन्ने शब्द मैले भर्खरै पनि यो एउटा आर्टिकलमा भनेको छु यो कुराहरू चाहिँ होइन।
हो हो
अब यो कुराले चाहिँ कहाँ लान्थ्यो भन्ने कुराको चाहिँ त्यो महत्त्व के हो भन्ने कुरा हो।
हो
महत्त्व आजकोले महत्त्व दिन्थ्यो कि हिजो पेपरमा कटिङ गरेको कुराले चाहिँ महत्त्व दिन्छ।
महत्त्व दिन्थ्यो हो
आज हजुरलाई एउटा काहीँ बायोडाटा खोज्नु पऱ्यो भनेदेखि पेपर कटिङ भेटिँदैन।
भेटिँदैन हजुर
हजुरलाई काहीँ अप्लाई गर्न जानु पऱ्यो, यदि फर्दर म स्टडी गर्न जानु पऱ्यो भने मसँग त छ त्यो दस्तावेजहरू छन्, तर अबको जेनेरेसनले त्यो दस्तावेज पाउनुहुन्न।
हजुर हजुर हो हजुर
किन? त्यो होला टेक्नोलोजीको हिसाबले अब अर्को तरिकाले होला, तर तपाईँसँग दस्तावेज नै हुन्न भनेको अबको हजारौँ वर्षपछिको त केही पनि रहँदैन जस्तो लाग्छ।
रहँदैन हजुर।
यो हुन्छ नि, यो अहिलेको यो चिजले चाहिँ यो टेक्नोलोजी
होइन, मान्छे लोकप्रिय हुनु, धेरैले चिनिनु एउटा कुरा भयो, तर जुन उसको कलाकारिताको गुण छ त्यो गुणभन्दा चर्चा बढी हुँदाखेरि भोलि कलाकारिता बिस्तारै सेलाएर जाने हो कि अरू हुने हो कि?
हो। यही कुरा चाहिँ
तपाईँहरूको जस्तो जुन धैर्यता हुनुपर्छ नि, कलाकारिता त एउटा साधना हो नि त।
हो, यही कुरालाई चाहिँ हामीले बहसको विषय पनि भएको छ अहिले।
हो
हामी थिएटरको रङ्गकर्मीहरूको बहसको विषय किन भएको छ भने यो कहाँसम्म जाला भन्ने कुरा भयो। अस्तित्व मेटिनु, कला क्षेत्रको अस्तित्व मेटिनु र एउटा त्यो कला भनेको नै अबको 20 वर्षपछि रहला कि नरहला भन्नेको चाहिँ त्यो एउटा ठुलो प्रश्न भएको छ।
हो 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 यो गम्भीर हो हो
किन अबको 20 वर्ष अगाडिको हामीले त्यो दस्तावेज हामीले पढ्न पाउँछौँ, अबको 20 वर्षपछि अबको जेनेरेसनले के पढ्ने, के हेर्ने, के बुझ्ने, यो चिजले चाहिँ भाइरल भएको चिज आज भर्र आगो बल्छ, भोलि फ्यास्स ढोडको त्यो आगो बलाए जस्तै केही पनि रहँदैन, खरानी पनि रहँदैन।
हो हो
भनेपछि अब हामी खरानी हुने हो कि काठको मुढै बाल्ने हो, त्यो फेरि प्रश्न छ त्यो।
भन्ने हो हो। त्यो बोल्ने टोन चाहिँ अलिकति फरक भयो भने सबैले चिन्ने भए होइन, अलिकति आवाज फरक भयो भने सबैले चिन्ने भए।
सही हो,
त्यो देख्दाखेरि चाहिँ यो लामो साधना गरेको मान्छेलाई चाहिँ कस्तो अनुभव हुन्छ?
अनि त्यही त्यो चिजले चाहिँ हामीलाई चाहिँ कता कता यही चिजले चाहिँ हामीलाई चाहिँ पिरोल्ने कारण चाहिँ ओहो यो त यो भिडमा चाहिँ हामी साँच्चीकै हराउँदो रहेछौँ।
हजुर। हजुर। हो।
अनि हामीलाई पनि कस्तो भने त्यो भाइरलले चाहिँ हामीलाई पनि ला हामीले काम गरेको चाहिँ भाइरल हुने कि नहुने होला भन्ने चाहिँ इन्सिक्युरिटी फिल चाहिँ भित्रबाट चाहिँ हुने रहेछ।
हो। भइरहेछ।
अब म चाहिँ भाइरल हुन्छ कि हुँदैन भन्ने चाहिँ अब भाइरलहरूसँग चाहिँ हामी उहाँहरूसँग चाहिँ कम्पिटिसन गर्न हामी जानुपर्ने भयो क्या। अब हामी त्यसरी सक्दैनौँ, हामी त्यो गर्न सक्दैनौँ होइन।
तर यहाँहरूले आफ्नो बाटो चाहिँ छोड्नु भएको छैन है, छोड्नु भएको छैन।
हाम्रो त्यो इथिकले पनि दिँदैन, हाम्रो त्यो एउटा त्यो कलालाई त्यसरी अनि देखा जाएगा, मसँग चाहिँ यति रहेछ, म चाहिँ भन्ने यति हो, देखा जाए होइन, एक दिन त हुन्छ नै।
हो, हो। हो। अनि तपाईँहरूसँग प्यासन छ नि, छ त। हो। हो।
यो हामीले खनेको खाल्टो हो, एउटा एक थोपा हालेको थियो हामीले, समुद्रबाट पानी पनि हामीले ल्याएर त्यहाँनिर एउटा ठुलै खाल्टो छ, त्यो खाल्टोमा पानी भरेरै छाड्छौँ भन्ने चाहिँ त्यो 20 वर्षको फेरि ल्याउने चाहिँ त्यति ताकत चाहिँ छ फेरि
हो। हो। अब बाढी आउँदाखेरि चाहिँ कहिलेकाहीँ धमिलो हुन्छ, तर बिस्तारै सङ्लो हुँदै पनि जान्छ।
हुन्छ, त्यो तैरिँदै जान्छ।
तर खुसी लाग्छ यहाँहरू जस्तो कलाकारहरूले आफ्नै गोरेटो, आफ्नै बाटो चाहिँ आफ्नै तरिकाले हिँडिराख्नु भएको छ।
त्यही कहिलेकाहीँ चाहिँ असहज महसुस हुन्छ हामीलाई पनि, त्यही हो, त्यो भिडमा हामी पनि हराउने हो कि अस्तित्व मेटिने हो कि, तर त्यो हामी त आफ्नो कर्मथलो चाहिँ र कर्म चाहिँ हामी त्यो विश्वास लाग्छ, काम गरिराख्नुपर्छ, काम गर्दाखेरि हराइएला भन्ने डर चाहिँ राख्नु हुँदैन।
हजुर। टिकटक आइडी छ यहाँको?
अहिले संसारभरि अब यही चिजले होइन हो, म कति फलोवर्स छ, कति हजुरको कति ऊ छ, भ्युज कति छ भन्ने मेरो प्रश्न चाहिँ ओहो त्यही हो क्या। अहिले पनि टिकटक चलाउनुहुन्छ, इन्स्टाग्राममा कति फलोवर्स छ, फेसबुकको त कुरा नगरौँ, त्यो त अब अर्को हाम्रो ऊ भइहाल्यो होइन। हुँदा हुँदा फेसबुकलाई पनि अब म अनसिक्योर हुने ठाउँ भइसक्यो कि, किनभने त्यहाँ फलोवर्सहरू पनि पेजमा फलोवर्स ज्यादाहरू भएन भने त्यहाँ पनि ए अँ हेर मेरो त त्यो चिजले चाहिँ मलाई कस्तो जहिले पनि म एकदम एक्टिभ छुइनँ यो सोसियल मिडियाहरूमा, त्यस्तो एक्टिभ छुइनँ, म ऱ्यान्डम चलाउँदिनँ। टिकटक छ तर म हेर्नको लागि मेरो आफूलाई चाहिने चिजहरूलाई चाहिँ मेरो कला क्षेत्रलाई हेर्ने, वर्ल्ड वाइड फिल्महरू कस्तो मेकिङ भइरहेछ, एक्टरहरूको कसरी प्रेजेन्ट भइरहेछन्, उनीहरूको बौद्धिक लेभलहरू कसरी चेन्ज भइरहेछ त्यो बेलादेखि त्यो पनि एउटा मिडियम हो, not bad.
ए भइरहेछ। त्यो पनि एउटा मिडियम हो। हो।
त्यो मलाई त्यसलाई त्यसको दुरुपयोग भएको हिसाबले मात्रै हो अलिकति खड्किने होइन भने त हेर्नु पनि राम्रो चिजहरू त धेरै छन्, कसरी ग्रोन अप भइरहेछन्, कसरी यो संसार चेन्ज भइरहेछ, एक्टरहरूले आफूले आफूलाई कसरी चेन्ज गरिरहेछन् आफूले आफूलाई भन्ने कुरामा चाहिँ त्यो मेरो रिसर्चको पाटो हुन्छ।
हो। हो।
तर त्यहाँ चाहिँ फेरि अरू चिजले पनि डिस्ट्र्याक्ट गर्ने रहेछ हेर्दै जाँदाखेरि। भनेपछि टिकटक छ नहुने होइन, म पनि मान्छे नै हो, मलाई पनि चाहिन्छ त्यो चिजहरू हेर्नको लागि, तर मैले के हेर्छु र मैले त्यहाँनिर के दिन्छु भन्ने कुराको चाहिँ फरक छ।
हजुर। दिन्छु भन्ने कुरा। हजुर। कस्तो गम्भीर कुरा गर्नुभयो कि यहाँले, सरिता गिरीको कति फलोवर्स छ, के छ, कसो छ, कति भ्युज आयो, के आयो, मान्छेको ब्रान्डिङ गर्ने कुरा कहाँ गयो हेर्नुहोस् त।
छैन, त्यो अहिले त्यही लाइक र भ्युजले नै हो हजुरको ब्रान्ड हुने। यही हो, जस्तो अस्ति एउटा फिल्मको लागि कुरा आयो, अनि हजुरको टिकटक के अरे टिकटकमा कति फलोवर्स छ र भ्युज कति छ र इन्स्टामा कति छ, किन भनेर सोधेँ मैले।
हजुर।
के म्याटर राख्छ त्यसले, केही ऊ हुन्छ र भने हुन्छ नि, तपाईँले हालेको पोस्टले म्याटर राख्छ नि भन्नुभयो उहाँले मलाई।
ए ओहो।
हाम्रो त प्रमोसन गर्नुपर्छ, फिल्मको लागि प्रमोसन गर्नुपर्छ भनेपछि होइन ठिक छ, त्यो तपाईँको पार्ट होला, तर मैले हाल्दाखेरि कतिले हेर्ने मान्छेले चाहिँ अथेन्टिक मान्छेले चाहिँ हेर्छन्, त्यसमा चाहिँ फरक पर्छ।
हो, हो,
इन्टलेक्चुअल मान्छेले कतिले हेर्छन् त्यसले चाहिँ फरक पर्छ। र मेरो 100जनाले होइन लाखले हेर्लान्,
हो, हो। हो।
लाखले हेर्लान्, तर लाखबाट कतिजना आउँछन् तपाईँको फिल्म हेर्न र नाटक हेर्नलाई, तर मेरो 500 होलान्, 500जना नै आउँछन् नाटक हेर्न र फिल्म हेर्नलाई।
हो। हो नि। होइन, हरेकको आफ्नो, होइन, आफ्नो भ्यालु हुन्छ कि सरिताजी। जस्तो एउटा बौद्धिक कार्यक्रममा 20 जना मान्छे मात्रै हुन्छन् होइन, एउटा चाहिँ महोत्सव अरूहरूमा चाहिँ 20,000 मान्छे होलान्, त त्यो 20,000 भन्दा त्यो 20 जना मान्छेको पनि त आफ्नो भ्यालु छ। यो कुरा त यहाँले हो हो हो
मलाई चाहिँ त्यो 20 जना आएर हेरेको चाहिँ त्यो भ्यालु लाग्छ मेरो लागि। त्यही मेरो इन्स्टा र फेसबुकमा या टिकटकमा 20 जना हुनुहुन्छ होला, तर अथेन्टिक उहाँहरूले आएर हेरिदिनुहुन्छ।
हजुर। यो अलिकति यहाँको त्यो रङ्गमञ्चकै कुरा गरौँ, यहाँको लाइफमा पनि त्यसले एउटा बेसी महत्त्व राख्छ। जुन यहाँले एकल नाटक गर्नुभयो बोक्सीको घर, त्यसको एउटा केही पृष्ठभूमि र
सायद नेपालमा मैले नै फर्स्ट टाइम होला मै फिमेल रङ्गकर्मीमा चाहिँ सोलो एक्ट गर्ने चाहिँ मै होला। 4वटा गरिसकेँ अहिलेसम्म मैले होइन सोलो चाहिँ।
हजुर।
अनि त्यसमध्ये बोक्सीको घर चाहिँ हाम्रो सुलक्षण भारती जो अहिले फिल्म पनि डिरेक्सन गर्नुभयो त्यही फिल्म।
हजुर हजुर।
अनि त्यो नाटक गर्ने बेला चाहिँ उहाँले के भन्नुभएको थियो भने, सुलक्षण भारतीज्यूले चाहिँ के भन्नुभएको थियो भने, यो तिमीले गर्यौ भने मात्रै म प्ले, मसँग छ केही कन्सेप्टहरू चाहिँ छ, तर यो तिमीले मात्रै खेल्ने हो भने म तिम्रो लागि मात्र लेख्छु, अरू एक्टरलाई चाहिँ म लिँदिनँ भन्नुभयो त्यो बेलामा होइन, नाटक बढ्ने बेलामा। Which is so good नि कोही एउटा, तर हामी त कलिग पनि हो उहाँ र म त होइन, मेरो ऊ पनि भाइ पनि हो ऊ।
हो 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 हो
अनि उसले त्यो नाटक लेखिसकेपछि क्यारेक्टर गर्नु जति सजिलो सहज छ, 7-8वटा चरित्र गर्नुलाई सहज छैन।
हो हो होइन
ल ठिक छ, मैले काँचो माटो तिम्रो अगाडि राखिदिएँ, यसलाई कुन कुन आकारमा दिनुपर्छ ल देऊ भनेपछि मैले त्यो काँचो माटो उसको अगाडि राखिदिएको, त्यो आकार निकाल्ने काम उसले गरे हो र त्यसलाई ज्यान भर्ने काम मैले गरे हो।
दियो अरे हजुर
अनि त्यसरी गरियो। त्यो नाटक गर्दाखेरि चाहिँ एउटा अब हजुरलाई थाहा छँदैछ यो अहिले पनि हाम्रो समाजमा दुर्गम ठाउँ जानै पर्दैन, हामी दुर्गम दुर्गम भन्छौँ, हाम्रै सोसाइटी सहरमै यो बोक्सीको आरोप लगाउने यो जुन छ प्रचलन छ होला, आजभन्दा बुवा मुवाको पालामा अर्को तरिकाले एकदमै त्यो डरलाग्दो रूपले थियो होला भने अहिले फेरि अर्को रूपले आइरहेछ त्यो।
हो हजुर हो हजुर हजुर होला हजुर हजुर
मतलब समय चेन्ज सँगसँगै गरिने प्रविधि चाहिँ फरक भए पनि तर त्यो चाहिँ भोगाइ अहिलेसम्म पनि छ।
हजुर नै
किनभने मैले 7 वर्ष अगाडि नाटक गर्दा रिसर्च गर्दाखेरि यहीँ काठमाडौँ कहीँ जानै परेन, ललितपुर भक्तपुरमा रिसर्च गर्दाखेरि यहीँ 60-65 वर्षको एउटा आमालाई चाहिँ वृद्ध आश्रममा लगेर राख्यो। उहाँलाई त्यसरी नै 4-5 वर्ष चाहिँ छोरा बुहारीले चाहिँ त्यसरी नै जसरी गाउँमा एउटा
महिलालाई चाहिँ बोक्सीको आरोपमा चाहिँ यातना दिइन्छ।
लाएर त्यसरी जसरी एउटा रुममा थुनेर राखिन्छ त्यसरी नै भेटेँ मैले।
हजुर
भनेपछि हामी हाम्रो सोसाइटीबाट हाम्रो समाज यही वरिपरिबाट बाहिर जानु नपर्ने रहेछ, त्यो गर्ने प्रविधि मात्रै र त्यसको त्यो स्वरूप मात्रै फरक हुने रहेछ।
हजुर हजुर
त्यसरी नाटक तयार गरियो हामीले। अनि नाटक पनि बबालै भयो, एकदमै राम्रो भयो नाटक।
राम्रै भयो त्यो चाहिँ। हजुर। अब जस्तो अब तपाईँ चलचित्र पनि गर्नुभयो, रङ्गमञ्चमा पनि काम गर्नुभयो, अझ बेसी रङ्गमञ्चको तपाईँलाई अनुभव छ। जस्तो त्यो 7वटा पात्रको लागि तपाईँलाई चाहिँ 2-3 महिनाको समय त थिएन नि त, सीमित समयभित्र तपाईँले त्यो सबै पात्रहरूलाई प्रस्तुत गर्नु पर्थ्यो, त्यो पनि प्रत्यक्ष रूपमा, त्यो पनि कुनै जिरो इरर भनौँ न होइन।
थिएन,
यो रङ्गमञ्चको यो कस्तो हुन्छ?
मलाई 15 दिन मात्रै दिनुभएको थियो डिरेक्टरले, जम्मा 15 डेज थियो। अब रिहर्सल त्यो बिचमा बिरामी पनि भएँ म।
हजुर
अनि त्यो 15 डेजमा मलाई यति च्यालेन्जिङ थियो।
हजुर
अनि तयार एउटा एउटा क्यारेक्टरलाई पहिला छुट्याइयो, 7वटा क्यारेक्टरलाई छुट्याइयो।
हजुर
त्यो 4वटा क्यारेक्टरलाई डिभाइड गर्दाखेरि कुन क्यारेक्टर कसरी लिङ्क गर्ने, के गर्ने, त्यो पहिला छुट्याएर इन्डिभिजुअली काम गर्न थालेँ मैले त्यसलाई, डिरेक्टरको भनेअनुरूप इन्डिभिजुअली प्रत्येक क्यारेक्टरलाई।
हजुर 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 प्रत्येक क्यारेक्टर अलग
अनि त्यसलाई क्यारेक्टर स्विच त थेट अन the सेटमै गर्नु पर्थ्यो नि त, रङ्गमञ्चमै त्यो स्विच क्यारेक्टर।
गऱ्यो।
अब अहिले आमा बन्नु थियो भने अहिले छोरी बन्नु पर्यो, भयो, देखाउने बेलामा त क्यारेक्टर स्विच हुनु पऱ्यो नि।
त्यो सिक्ने बेलामा एउटा भयो होला, तर त्यहाँ देखाउने बेलामा त हजुर उतिखेर हजुर हजुर
इन्डिभिजुअली काम गरे पनि क्यारेक्टरमाथि चाहिँ, तर यहाँ त अल अफ सडन स्विच हुनु पऱ्यो क्यारेक्टर भनेपछि यहाँ आमा चाहिँ यहाँ छोरी चाहिँ, यहाँ बच्चा चाहिँ फेरि त्यो जुन बच्चाको क्यारेक्टर यहाँ छ, यहाँ आमा छ, यहाँ आमाले बोलिरहेछ, यहाँ बच्चाले बोलिरहेछ, यो बच्चाबाट स्विच हुन आमाबाट स्विच हुनलाई अनि फेरि यतापट्टि बाउले बोलिरहेछ, यतापट्टि टिचरले बोलिरहेछ, अर्कोले त्यो फुच्चे त्यो रविले बोलिरहेछ, मतलब लाइक त्यहाँनिर धेरै क्यारेक्टर्सहरूलाई चाहिँ म आफैले स्विच भएर गर्ने क्यारेक्टर थियो।
हजुर हो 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 हजुर बच्चाले बोल्नुपर्छ हजुर हो हो बोलिरहेछ अच्छा हजुर हो
भनेपछि त्यो मेरो लागि एकदमै च्यालेन्जिङ थियो। नाटक यति पावरफुल भयो र सक्सेस पनि भयो, तर त्यो कुराले माथिसम्म पनि घचघचाइयो।
हो हो
ती त्यो के अरे हाम्रो व्हाइट हाउस भनौँ न, पछाडिपट्टि मण्डलाको के अरे सिंहदरबार हुँदाहुँदै ती नजिक सिंहदरबार, एक हातको पर सिंहदरबार छ, तर यो विषयमा सिंहदरबारले केही बोलेन भनेर पनि आर्टिकल आयो होइन।
हो सिंहदरबार हजुर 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 छैन हो
छन् त त्यति टाढा थिएन नि त सिंहदरबार, तर हामी त्यही विषयमा नाटक देखाइरहेको थियौँ।
हो
हुँदाहुँदै नाटकको बिचमा पनि त्यस्ता केसहरू कति आए भनेपछि हामी हाम्रा जसले यो कुरा विषय उठाउनु पर्थ्यो, यो कुरालाई थोरै भए पनि धेरै भए पनि हामीले उठायौँ भनेपछि त्यो आइसकेपछि विषयवस्तु आइसकेपछि त त्यो राज्य पक्षले त्यो हेर्नुपर्ने पक्ष जो छन् अनि त्यो हो मनोरञ्जन त डेफिनेटली थिएन नि त्यो।
हो हो हजुर हो हेरिएन हो त्यो त म्यासेज दिएको हो नि त, त्यो एउटा मनोरञ्जन मात्रै त हुँदैन नि त। हो हजुर
भनेपछि हामीले केही कुरालाई ल है अवेर भनेर घचघचाइसकेपछि त्यो काम राज्य पक्षले हेर्नुपर्ने चिज त त्यही बिचमा पनि केस आयो, थुप्रै केस आएको थियो।
हजुर
भनेपछि हामी शून्यतामै हराउँदा रहेछन्। कति कामहरू हामीले गरेर कालजयी भए पनि ती शून्यतामै हराउँदा रहेछन् ती चिजहरू चाहिँ।
हो, त्यो म्यासेज चाहिँ जसले बुझ्नुपर्ने हो, जसले पोलिसीमा त्यसलाई चाहिँ ढाल्नुपर्ने हो, त्यो नहुँदाखेरि
अनि त्यही वान्स अपन अ टाइम भनेर नै जाँदो रहेछ।
कलाकारहरूलाई चाहिँ त्यो भइदिए हुन्थ्यो जस्तो लागिराख्ने होइन। हजुर
एक दिन यस्तो भएको थियो, नाटक भएको थियो, यसले यस्तो म्यासेज दियो, तर त्यो साँच्चीकै म्यासेज कस्तो थियो भन्ने कुरा चाहिँ गभर्मेन्ट पक्षले हेरिदिने हो भनेदेखि सायद धेरै कुराहरूमा चेन्जेस पनि हुन्थ्यो होला।
हजुर हजुर। तर सचेतनाको हिसाबले त्यो नाटक हेरेर धेरै मान्छेले चेतना चाहिँ आफ्नो को स्तर चाहिँ अलिक वृद्धि गर्नु पनि भयो होला त्यो अर्को।
अनि एकदमै भोगिरहनु उहाँहरू जो भोगिरहनु भएको थियो, नाटक पनि हेर्न आउनुभयो, बाहिर बसेर पखाना छोडेर रुनुभयो।
हजुर हो हो ओहो रुनुभयो हजुर।
मैले त्यस्तो भिक्टिम्सहरू पनि भेटेँ, त्यहीँ बाहिरै बसेर वेट गरेर अनि आएर अँगालो मारेर त्यो आधी घन्टासम्म स्पिचलेस भएर बोल्न नसकेर मैले पनि यही भोगेको हो नि नानी भनेर नै मैले त्यो फिल गरेको छु त्यहाँ।
हजुर। यो नाटक गर्दाखेरि चाहिँ जस्तो कहिलेकाहीँ संवादहरू पनि भुलिदिने अथवा कहिलेकाहीँ चाहिँ अब त्यो काम गर्दा गर्दै अलिकति इरर भइदिने अथवा बिग्रिदिने
हुन्छ नि,
केही अनुभव सुनौँ न। हजुर
हुन्छ। त्यही बोक्सीको घरमा एउटा सिनबाट अर्को सिनमा जम्प भएको छु म, त्यो बिचको सिनै गायब भयो।
हजुर हजुर
त्यो रविको सिन थियो नि, त्यो बच्चाको, अब रवि भनेपछि याद भयो नि हजुरलाई होइन, त्यो रविको पार्ट जो ऊ बिहे गरेर जाँदाखेरि त्यो पिपलको दुईवटा पात एक्सचेन्ज गर्छन् नि, फिल्ममा त देख्नु भएन, त्यही हो।
हो हो हजुर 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 हजुर
त्यहाँ पनि नाटकमा पनि त्यही हो, डायलग पनि त्यही हो, सबै त्यही हो। अलिकति फिल्मीम्याटिक फिल्ममा त चाहिन्छ नि त, अलिकति फरक भएको छ।
हो मसालेदार भनौँ न।
मसला नै नट मसलादार, हाम्रो बोक्सीको घर फिल्मलाई त मसलादार भन्नै मिल्दैन, अलिकति फिल्मलाई चाहिने तत्त्वहरू त नाटकमा त पुग्दैन नि त हाम्रो त, त्यो चिज अलिकति लाइटली मात्रै र म्युजिकले मात्रै खेल्ने हो नि त हामीले।
हजुर हजुर हो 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 हो
ठ्याक्कै त्यो एक्सचेन्ज गरेर त्यो केटी जानु पर्थ्यो बिहे गरेर होइन, त्यो पार्ट त I was missing क्या, त्यो ला दोस्रो पार्ट बिहे गरेर अर्को घरमा गयो, ला त्यो पार्ट त कहाँ, ला रवि वेयर is Ravi, म त्यो ला रवि खोइ त त्यो क्यारेक्टर फर्स्ट सिन गरेर थर्ड सिनमा पुगेछु म,
हजुर। ब्याक गर्न पनि मिलेन, स्टोरी अगाडि बढिहाल्यो।
गरेँ।
ए
थर्ड सिनमा पुगिसकेपछि त्यो जन्ती सन्ती त्यो नाचिरहेछ, बाजा बजिरहेछ, बाजा बजाउने पनि म आफै, नाच्ने पनि म आफै, त्यो गर्ने पनि म आफै, हस्बेन्ड पनि म आफै, राइट।
हो हो हजुर।
ठ्याक्कै भएपछि रविको सिनमा गएँ म, त्यो ठ्याक्कै रवि ठ्याक्कै त्यो कसरी मिलाएँ कि ला मेरो त अब त्यो क्लिक भयो ला, त्यो पार्ट त ला अब मलाई के भने कहाँ सिङ्क गरेर गर्ने, यो सिनलाई कहाँ सिङ्क गर्ने, त्यो त मिसिङ भएपछि, त्यो रविको पार्ट मिसिङ भएपछि नाटक त ला के बुझ्ला दर्शकले भन्ने भयो।
ए
म ठ्याक्कै रिभर्समै गएँ, म ठ्याक्कै त्यो नाच्दा नाच्दै रिभर्समा गएँ, सेकेन्ड सिनको रिभर्समा गएँ।
उतिखेरै तपाईँलाई त्यो चाहिँ गइदिनु
अनि फेरि फर्स्ट सकिने बित्तिकै माइतीबाट त्यो घरबाट माइतीबाट जाँदाखेरि चाहिँ त्यो बाटोमै भेट्ने चिज थियो नि त रविलाई। अब ठ्याक्कै नाच्दा नाच्दै फर्केँ, रविलाई ट्याक्क बाटोमा भेटेँ, अनि फेरि त्यही डान्समा जोइन गरेँ, अनि फेरि कन्टिन्यू गएँ।
नाच्दै हजुर हजुर
भनेपछि कहिलेकाहीँ यस्तो पनि हुन्छ। त्यो त म सिङ्गल क्यारेक्टरको भएको हुनाले चाहिँ त्यहाँ मैले मिलाउन सकेँ, तर अब कहिलेकाहीँ हामी चार पाँचजना एक्टर भएको बेला चाहिँ त्यो गर्नलाई चाहिँ कहिलेकाहीँ एकदमै गाह्रो हुन्छ। हामी ब्ल्याङ्क भइदियौँ भने चाहिँ अर्को आर्टिस्टलाई उठाउनलाई एकदमै प्रब्लम हुन्छ।
गाह्रो पर्छ,
अब there is no any action and cut होइन, फिल्ममा भए त कति लेबोरेटरी छ, ए एक्सन भन्न पाइयो, कट भन्न पाइयो, थिएटरमा त त्यो पनि छैन।
हुँदैन। हो हो छैन
रङ्गमञ्चमा नभएपछि चाहिँ हामीले त्यो बिर्स्यो, यदि ब्ल्याङ्क भइदियो भने पनि हामी आफैले मिलाउनुपर्छ, इम्प्रोभाइजेसन गरेर पनि मिलाइदिनुपर्छ। साथीलाई हिन्ट दिनलाई को एक्टरलाई हामीले उसको डायलगमा हामीले हाम्रो डायलग जस्तो गरेर बोलिदिनुपर्छ, अनि ए अँ ठ्याक्कै भइहाल्छ।
पर्छ
मतलब भनेपछि हामी हरेक कुरामा चाहिँ रङ्गमञ्च गर्दा चाहिँ सिन्सियर भइदिनु पऱ्यो।
पर्छ
साथीको डायलग पनि याद गरेर, मेरो मात्र डायलग याद भएर भएन त्यहाँ, अब हजुरले बोल्ने डायलग पनि मेरो को आर्टिस्ट हो भनेदेखि हजुरको डायलग पनि याद भएर मैले क्यु मात्रै थाहा पाएर भएन त्यहाँ चाहिँ।
हो मिलाइदिनु पऱ्यो। हजुर
भनेपछि यदि ब्ल्याङ्क भइदिइहाल्यो, बिर्सिदियो भने चाहिँ हामीले उठाउने क्षमता चाहिँ राख्नुपर्छ।
गर्नु पर्यो।
त्यही भएर थाहा हुँदैन, त्यो कति कुरा दर्शकलाई पनि थाहा हुन्छ, कति कुरा दर्शकलाई, किनभने रिपिट गर्न आएको दर्शकलाई चाहिँ थाहा हुन्छ, ए ला हिजो यसले यहाँ बिगारेर रहेछ भनेर।
त्यो जो कुरा दर्शकलाई थाहा नहुन थाहा हुँदैन, जसलाई थाहा हुन्छ। हजुर हजुर। मैले यहाँलाई पढ्दा सुन्दाखेरि चाहिँ कतिपय रमाइलो कुरा पनि छ कि यहाँको जीवनमा एकदम जस्तो बोक्सीको घर जस्तो मारामार मान्छेहरूले होइन धेरैवटा रेस्पोन्स पाएको अरू नाटकहरू पनि छन् यहाँको। दुईजना दर्शक हुँदाखेरि पनि नाटक गर्नुभयो यहाँले।
अनि गऱ्यौँ नि हामीले। त्यो चाहिँ गुरुकुलको फर्स्ट नाटकमा हामीले अग्निको कथा, डाक्टर अभि सुवेदी सरको नाटक, त्यो हामीले इन्डिया लगेर, किनभने हाम्रो थिएटर बनिसकेको थिएन, ऊ हुँदै थियो, बन्दै थियो।
हजुर।
अनि गुरुकुलमा देखाउनुभन्दा पहिला हामीले इन्डियामा फेस्टिभलमा चाहिँ नाटक देखाएर अनि बल्ल यहाँ कन्टिन्यू गऱ्यौँ नेपालमा आएर।
ए
त्यो नाटक गर्दाखेरि सुरुमा चाहिँ अब न हामीसँग त्यत्रो पब्लिसिटी गर्नको लागि पैसा थियो हामीसँग, गुरुकुल बल्ल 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 त्यो गुरुकुलको डाँडो हामीले बल्ल बल्ल त्यति एउटा नाटक गर्नको लागि बनाइएको थियो, कालो पर्दा लागिरहेको थियो।
हो हजुर बनाएको थियो। हजुर
अनि त्यस्तो बेलामा नि हामीले नाटक गर्दाखेरि चाहिँ फर्स्ट डे नै फर्स्ट छिमेकीलाई बोलाइयो, वरिपरि छिमेकीलाई।
हजुर
अब छिमेकीले पनि त्यहाँ नाटक भनेको चाहिँ ओहो रङ्गमञ्च, नाचघरमा हेर्नेहरू होलान्, कोही एकाडेमी हेर्ने होलान्, तर के के आयो हाउगुजी आएर बस्यो यहाँ जस्तो कि, मतलब लाइक उहाँहरूलाई बोलाउनलाई पनि गाह्रो भयो, छिमेकीलाई पनि बोलाउन गाह्रो भयो होइन।
हो गाह्रो
अनि अब एउटा धन्न अभि सर, डाक्टर अभि सुवेदी सरको एउटा युनिभर्सिटीको त्यो एउटा पक्कड भएको हुनाले चाहिँ टियु र केयुको हाम्रो रेगुलर दर्शक, तर हामीले धेरै दिन धेरै महिना चाहिँ हामीले चारजनालाई पनि नाटक जो फेरि उहाँ कहाँदेखि आउनुहुन्थ्यो, धुलीखेल, बनेपा, किर्तिपुर, दुईवटा तिनवटा डिफ्रेन्ट डिफ्रेन्ट सिटीबाट आइदिनुहुन्थ्यो।
हो दर्शकहरू। ए
भनेपछि उहाँहरूलाई हामीले फर्काउने त्यत्रो औकातै थिएन।
त्यो इनर्जी हुन्थ्यो दुईजना हुँदा पनि।
हामीले दुईजनालाई पनि देखायौँ गुरुकुलमा। अहिले भन्दा छक्क परिन्छ होइन, अहिले त कमर्सियल भएको छ थिएटर, रङ्गमञ्च एकदमै कमर्सियलाइज भएको छ होइन, अनि हुनु पनि जरुरी पनि छ, तर त्यसको मतलब 20जना नाटक दर्शक आयो भने चाहिँ नाटक नखाउने भन्ने चाहिँ गर्नु हुँदैन, देखाउनुपर्छ हामीले।
हो हो हजुर हो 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 नदेख्नु हो हुनुपर्छ हो।
भनेपछि त्यो दुईजनालाई नाटक देखाउँदाखेरि चाहिँ त्यही दुईजनाले ताने अडियन्स हो, त्यो मास दुईजनाले ताने हो।
हजुर मास हजुर हजुर
भनेपछि हामीले न धुलखेलको एकजना अडियन्सलाई छोड्यौँ, न किर्तिपुरबाट आउनलाई छोड्यौँ, न बनेपादेखि आउनलाई छोड्यौँ। भनेपछि दुईजनाले तानेको अडियन्सको हाम्रो पछि सिट हुँदैन थियो, 5 वर्षपछि सिट थिएन, एभाइलेबल हुँदैन थियो सिट, नपाएर बाहिर वेटिङमा 115, 20, 50जना त जहिले फर्केर जानुहुन्थ्यो।
हजुर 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 हजुर
भनेपछि हामीमा त्यो कर्म, त्यो त्यही हो, धैर्यता,
हजुर
त्यो चिज आजसम्म पनि छ जस्तो लाग्छ कि एउटा गुरुकुलले त्यो पढाइले त्यो हामीलाई त्यो एउटा व्यवहारिक बनाइयो र त्यति चाँडो चाहिँ निराश भइहाल्ने चाहिँ त्यो मोटिभ कहिले त्यो मतलब हामीलाई एभ्री डे चाहिँ त्यो हुँदैन, त्यो चिजले चाहिँ छुँदैन हतपत।
हजुर छ हजुर ले चाहिँ चाहिँ आएको छैन। हजुर भनेपछि थिएटरको अहिलेको चाहिँ सम्भावना राम्रो छ होइन अहिले?
अहिले त अब राम्रो भएको छ, अलिकति कमर्सियल पनि भएको छ।
हजुर हजुर
हामीले अब सबैतिर यो नाटक गर है भनेर चाहिँ अब सबैलाई थाहा भइसकेको हुन्छ अडियन्सलाई, अहिले चाहिँ हेर्न पनि आउनुहुन्छ सहजै रूपमा।
हजुर। जस्तो तपाईँ अलिकति महिलासँग पनि केही कुरा जोडेर कुरा गरौँ होइन। महिला कलाकार पनि हुनुभयो तपाईँ, हुन त कलाकार कलाकार मात्रै हुन्छ, त्यो महिला पुरुष, यहाँले अघि पुरुषको कति भूमिका खेले पनि कुरा गर्नुभयो। महिलालाई नै हामीले किन इस्युहरू कम बनाइराखेका हुन्छौँ अथवा पछिल्लो ट्रेन्ड केही बढिराखेको छ कि के पाउनुहुन्छ यहाँले चाहिँ?
यो विगत 5, 7, 6, 10, यो 5 वर्षदेखि 10 वर्षसम्मको अन्तरालमा चाहिँ मैले फिमेल ओरिएन्टेड हुन्छ नि, मध्य भूमि मध्य उसमा राखेर काम गरेको चाहिँ कमै देखाएको छु मैले।
हजुर
त्यो जुन पहिला गरिन्थ्यो गुरुकुलमै नभए पनि, एउटा गुरुकुलमै भए पनि अरूहरूले पनि गर्नु भएको छ, नगरेको त होइन।
हजुर
जस्तो टेकुले, हाम्रो टेकुमा थिएटर टेकुको थियो जो हाम्रो के अरे आकाङ्क्षा कार्की, उहाँले फिमेलकै सम्बन्धी प्राय नाटक गर्ने हो।
हजुर
तर अधिकांश चाहिँ कस्तो भने अहिले चाहिँ आएर चाहिँ फेरि यो मैले क्लेम गर्न पनि खोजेको होइन, ब्लेम लाउनु पनि खोजेको होइन।
हजुर
लास्ट टाइम 5-7 वर्ष अगाडिदेखि चाहिँ कस्तो भयो भनेदेखि अलिकति जातीयतातिर बढी ढल्किएको नाटक होइन, अनि त्यसलाई नै प्रमोट गर्नुपर्छ।
हजुर
यो त हामीले नै पहिलादेखि नाटक त अब हामीलाई चाहिँ यो भनेर हामीले छुट्याएको थिएनौँ क्या, समग्र रूपमा गर्थ्यौँ, महिला, पुरुष, विदेशी नाटक, नेपाली नाटक भनेर हामी त्यसरी गर्थ्यौँ।
हजुर हजुर हजुर
तर अहिले चाहिँ एकदमै सामूहिक नाटकमा चाहिँ सामूहिक नै छन्, मतलब लाइक एउटा कम्युनिटी मात्रै छ क्या त्यहाँ।
हजुर सामूहिक। हजुर
मतलब एउटा कम्युनिटीको नाटक भनेपछि चाहिँ अब तपाईँले विगत आफै पनि यो जर्नालिजममा काम गरेको यत्रो वर्ष भइसक्यो, त्यो विगत नाटकको पनि हिस्ट्री पक्कै पत्ता लगाइसक्नुभयो होला कि मैले भन्न खोजेको के हो भनेर।
हजुर हजुर हो हजुर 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 हो हजुर हजुर
मतलब त्यो फोकस हुनु त्यो पनि राम्रै कुरा हो, तर त्यसैलाई चाहिँ फलो कहिलेसम्म भन्ने कुराको चाहिँ एकदमै त्यो पनि च्यालेन्जकै कुरा छ।
हजुर हजुर
एकदमै त्यो अलिकति परिवर्तन हुनुपर्छ। अब त्यो होइन, अब फेरि अलिकति चेन्ज, फिल्ममा एउटा चलेपछि, फिल्म चलेपछि चाहिँ अर्को अर्को वर्षदेखि लगातार वर्ष एक वर्षसम्म त्यही ट्रेन्ड चल्छ, राइट।
त्यही ट्रेन हो।
अब यहाँ पनि थिएटरमा पनि त्यही भइरहेको छ, एउटा नाटक चलेपछि अब ए वर्षौँसम्म त्यही नाटक, मतलब अर्को आउनुहुन्छ उहाँ त्यही गर्नुहुन्छ, त्यही त्यो चाहिँ हुनु भएन, बायस हुनु भएन।
हजुर हजुर।
मतलब कोही पनि नाटक गर्नको लागि चाहिँ बायस हुनु न। हजुरले महिलाको कुरा भन्नुभयो, हाम्रो नेपालमा जति महिला इस्यु त सायद कहीँ पनि छैन होला।
हो, हो।
महिला इस्यु घर घरमा छ जस्तो लाग्छ, न फिल्ममा देख्न पाइन्छ न थिएटरमा।
हजुर।
फिल्ममा पनि महिला त महिलाकैलाई सब्जेक्ट लिएर एकदम देख्दै देख्दिनँ म, त्यो एकदमै न्यून नै देख्छु म, महिलालाई लिएर नै बनाइँदैन फिल्म। एउटा थिएटरमा छ, थिएटरमा चाहिँ महिला सम्बन्धी थोरै नाटक हुन्छ, नहुने त होइन, तर फिल्ममा चाहिँ एकदमै महिलालाई लिएर महिलाको विषयमा लिएर चाहिँ उठाइँदो रहन्छ। किन उठाइँदो रहन्छ भनेदेखि चाहिँ समाजले त्यसलाई पचाउला र मैले मेरो छिमेकीमा चाहिँ ए महिलालाई डिस्क्रिमिनेसन गरिरहेको छ, एभ्रिडे खाइरहेको छ, एभ्रिडे ऊ त्यो चिजले वाक्क भइरहेको छ, त्यो मैले देखिरहेको छु, त्यो कुरा मैले भनिरहेको छु, त्यो मलाई सहज हुने, मैले देखेको समाजमा चाहिँ देखेको मेरो छिमेकीको घरको चाहिँ म चाहिँ त्यो विरोध गर्न सक्ने, फिल्ममा चाहिँ मैले हेर्न नसक्ने रे, पच्दैन भनेर भन्ने होइन।
नसक्ने। हजुर।
मतलब लाइक उठाउनलाई डराउनु किन, पहिला उठाउनुहोस्, विषय उठाउनुहोस्, तपाईँलाई त्यत्तिकै एप्रिसिएट गर्छन्।
हजुर। हो। यो कलाकारिता होस् या अन्य क्षेत्रमा पनि किन नहोस् होइन, जस्तो मान्छे अलिकति केही मान्छेले चिन्ने भए, फेसलाई चाहिँ नोटिस गर्ने भयो भने त्यो इन्जोय हुन्छ कि त्यो अलि आफैलाई अलि बोझ लाग्दो हुन्छ?
यो मलाई यो अहिले होइन, डिप्लोमेटिक नै होइन, यो एकदम सिधा कुरा हो यो।
अलि डिप्लोमेटिक वेबाट मैले सोधेको।
अब कस्तो रहेछ भने यो ताजुब रहेछ यो कुरा।
हजुर।
मलाई बाटोमा कसैले चिन्यो भनेदेखि पक्कै पनि मलाई खुसी लाग्छ।
हजुर। हो, हो। हो।
दुईजना अडियन्सले आएर, दर्शकले आएर, ओ मैले तपाईँलाई यो फिल्ममा देखेको थिएँ, मैले हजुरलाई नाटकमा हेरेको थिएँ, त्यो भन्दा त पक्कै पनि गर्व लाग्छ।
हो। हजुर, हजुर।
तर नचिन्दा पनि त्यत्तिकै पनि दुःख लाग्दो रहेछ। मतलब कता न कता एउटा आफूलाई
होइन, जस्तो तपाईँले चाहेको ठाउँमा चिया खान सक्नुहुन्न, चाहेको मान्छे भेट्न सक्नु, मैले देखिराखेको हुन्छ कि कलाकारको आफ्नो तनाव हुन्छ, के हुन्छ, ल एकचोटि सेल्फी खिचौँ, अरू गरौँ।
म आउँदैछु यो कुरा, म आउँदैछु यो कुरा।
ए हजुर।
यो दुईवटा कुरा रहेछ क्या। मलाई चिन्दाखेरि पनि म खुसी हुँदी रहेछु, नचिन्दा पनि म दुःखी हुँदी रहेछु।
हजुर।
तर अर्को मजा के मान्छ भनेदेखि मलाई कसैले चिनेनन् भने त म उति पार्कमा बसेर, क्याफेमा बसेर मस्तले कफी खाएर बसिदिन्छु।
हो। खान सक्ने, हो।
मलाई कसैले चिनेनन् भने मलाई खुसी लाग्दो रहेछ।
हो।
हजुरले भने जस्तै मलाई धेरैचोटि त्यस्तो भएको छ। फिल्म हलबाट प्रिमियरको दिन फिल्म हलबाट म बाहिर निस्केँ, अब बस्नुहुन्छ मिडियाकर्मीहरू अनि अडियन्सहरू त्यहीँ उभिरहनु भएको छ होइन, अडियन्ससँग रिभ्यू लिइरहनु भएको छ, पत्रकारहरूले लिइरहनु भएको छ, मलाई चिन्नुहुन्न क्या उहाँहरूले, अघिको त्यो फिल्ममा गर्ने क्यारेक्टर चाहिँ को हो भनेर सोध्नुहुन्छ होइन।
हजुर। हजुर।
म त्यहीँ उभिएर आनन्द लाग्छ त्यो भनेपछि ए क्यारेक्टरमा सक्सेस भएछु म कमसेकम त्यो क्यारेक्टरमा म जो सरितालाई देखिएन क्या त्यहाँ, त्यो अर्को देखिनु भयो उहाँ, जो दर्शकले मलाई अर्को जो हो क्यारेक्टर त्यही देख्नुभयो, अघि उहाँ को हो एक्टर, उहाँलाई चाहिँ खोजौँ न हेरौँ न भनेर भेट्ने खोज्ने दर्शक पनि मैले भेटेँ भनेपछि म त्यो चरित्रको लागि भिजेछु भनेपछि मलाई चिन्नु भएन, म त्यहीँ उभिरहेको छु भनेदेखि त्यसले त त्यो जस्तो गर्वको कुरा के होला, मैले जे गर्न खोजेको त्योको लागि त म सफल भएछु त भनेपछि त्यो मेरो लागि त ठुलो कुरा अचिभ हो त्यो।
हजुर। हो। हो, हो। हो। हजुर। भिज्न सक्नु। हजुर। हजुर। हजुर।
मलाई चिन्दा पनि दुःख लाग्दैन, मतलब आहा कस्तो आनन्द लाग्छ, चिन्नु भएन भनेर पनि मलाई दुःखै लाग्दैन, त्यो मेरो अर्को खुसीको कुरा पनि हो।
हजुर। हजुर।
मलाई त्यो बानी नै भइसक्यो क्या, किनभने हामीलाई त रङ्गमञ्चमा सीमित दर्शक हुनुहुन्छ, उहाँले जति भेटेर हामीलाई रेस्पोन्स गर्नुहुन्छ, माया साटोबाटो गर्नुहुन्छ, त्यो चिजले नै खुसी भएको छौँ त हामी धेरै वर्षसम्म।
हुन्छ। हजुर।
भने अब धेरै दर्शकले चिनुन्, धेरै दर्शकले आएर मलाई चाहिँ अटोग्राफ लिउन्, धेरै दर्शकले आएर इन्टरेक्सन गरून्, त्यो भन्ने चाहिँ उयो भाइरलै हुनु पर्ला।
हजुर। हजुर। पर्ला। हजुर। यो रङ्गमञ्चमा केही ड्रिमहरू अथवा यहाँसँग केही ड्रिमहरूमा ओहो यस्तो गर्नु मन छ, यो छ, अथवा भोलिका दिनमा? हजुर।
रङ्गमञ्चमा चाहिँ खासै क्यारेक्टर एज अ क्यारेक्टर चाहिँ त्यत्रो ड्रिम मैले लगभग सबै गरिसकेँ।
हजुर।
त्यो क्यारेक्टर चरित्रहरू अलमोस्ट अब त्यत्रो नाटक गर्दाखेरि त के न के त त्यो यो गर्छु भन्ने चाहिँ छैन, चाहे सोलोमा होस् चाहे ग्रुपमा होस्, नाटक गर्दाखेरि त्यो सबै क्यारेक्टरहरू चाहिँ गर्न भ्याए जस्तो लाग्छ।
हजुर। हजुर।
तर फिल्ममा त अथाह छन्, यति धेरै क्यारेक्टर गर्न मन लाग्ने क्यारेक्टर छन्, त्यो गुम्सिरहेका क्यारेक्टरहरू त्यही रिभाइज गर्नु मन छ मलाई, फेरि ल्याउनु मन छ मलाई त्यो क्यारेक्टरहरू जो थिएटरमा चाहिँ धेरै अडियन्सले हेरेर थोरै अडियन्सले हेरेर धेरै राम्रो रेस्पोन्स दिएका चरित्रहरूलाई चाहिँ ल्याउनु मन छ, फिल्ममा पनि ल्याउनु मन छ, जो गर्न पाएको छैन अहिलेसम्म होइन।
हजुर। हजुर। हजुर र हजुर
छन् त्यस्ता धेरै क्यारेक्टरहरू जो फिल्ममा चाहिँ गर्नु मन छ, तर रङ्गमञ्चमा त धेरै गरियो, अझ पनि गर्छु।
हजुर
मेरो एजको त मैले कामै गर्न पाएको छैन, किनभने मैले 19 वर्षमा 60 वर्षको क्यारेक्टर गरेँ फिल्ममा, अब के अरे रङ्गमञ्चमा भने नाटकमा भने, फिल्ममा त अहिले पनि गरिरहेको छु नि।
हजुर हजुर हजुर
मतलब लाइक उमेरभन्दा ज्यादा काम गरिरहेको छु नि।
हजुर काम गर्छु। हजुर हजुर। अहिले दाङमा हुनुहुन्छ यहाँ, के सिलसिला थियो?
हजुर, हाम्रो कर्मा मुभी अहिले सुट भइरहेछ, त्यसको लागि।
हजुर। कस्तो खाले यो सिनेमा भन्नाले जस्तो दाङलाई त छायाङ्कन स्थल चाहिँ कम बनाइन्छ।
अब दाङ मेरो दुईवटा मुभी भयो यहाँ, एउटा कागजपत्र, अहिले यो सेकेन्ड कर्मा।
हजुर।
अनि मलाई थाहा थिएन दाङमा चाहिँ ज्यादा म के अरे न्युजहरूमा पढिरहेको हुन्छु, सुटिङ स्पट चाहिँ यहाँ छानिएको छ भनेर चाहिँ प्रायः यो थाहा थिएन, हजुरले भन्नुभयो।
ए हो, कहीँ कम छ यहाँ।
ए अनि के अरे अहिले चाहिँ हामी चाहिँ कर्मा भन्ने फिल्म चाहिँ अहिले सुट भइरहेछ, छायाङ्कन यहीँ नै भइरहेछ।
हजुर
अनि 80% चाहिँ यता हुन्छ, अरू बाँकी चाहिँ काठमाडौँमै गर्ने कुरा छ। त्यही हो, अब यो सकिसकेपछि चाहिँ अब पोस्टमा जान्छ। अब चैतको 29 गते हाम्रो रिलिज डेट छ।
हजुर
अनि अब एक्सन जनरा मुभी हो, एक्सनभन्दा एक्सन जनरा अनि मतलब फ्यामिली ड्रामा अनि एक्सन चाहिँ मेन चाहिँ एक्सन जनरा हो।
हजुर हजुर। ए चरित्रको हिसाबले यहाँले त्यसमा चाहिँ हजुर खुलाउँदैन।
म त खुलाउँदिनँ अहिले त्यो, अहिले खुलाउँदिनँ।
ए
मतलब चरित्र त्यो फिल्म हेर्दा झन् रमाइलो लाग्छ जस्तो लाग्छ होइन।
रमाइलो लाग्छ। हजुर हजुर।
अहिले चाहिँ हाम्रो त्यो अनुमति छैन चरित्रलाई चाहिँ खुलाइहाल्नलाई चाहिँ, झन् हेर्दा अडियन्सलाई झन् राम्रो लाग्छ, मजा लाग्छ जस्तो लाग्छ।
ठिक हो, ठिक। हजुर। दर्शकहरूलाई के यहाँले?
हाम्रो फिल्म चाहिँ हाम्रो अब हाम्रो दाङवासीहरू एकदमै मलाई एकदम मनपर्ने एउटा ठाउँ पनि भयो मलाई।
हजुर
अनि उहाँहरू एकदम फिल्म हेर्नको लागि नेपाली फिल्मलाई अति नै माया गर्नुहुन्छ दाङवासीहरूले चाहिँ।
हजुर
अब यहाँ फेरि हल पनि एउटै मात्रै छ घोराइमा होइन, एउटा मात्रै छ होइन,
हजुर। होइन, नारायणपुरमा पनि छ अहिले।
मतलब जति छ यहाँ मान्छेहरू हाउसफुल भएको भनेर सुन्छु क्या यहाँ दाङमा चाहिँ एकदमै माया गर्नुहुन्छ फिल्मलाई चाहिँ होइन।
हजुर हजुर। हो हो हो। हजुर हो हजुर
हाम्रो पनि चैत 29 गते फिल्म रिलिज हुँदैछ। दाङवासीहरू हामी यहाँ सब अहिले यहाँको जति यो लोकेसन छ हामीले सबैतिर गर्न भ्याएको छौँ।
हजुर
हजुरको ठाउँलाई हामीले यहाँ हामीले भरमार हामीले त्यसलाई लिएको छौँ। त्यहाँ त्यो चिज गरेर तपाईँले पनि गर्न पाउनुहुन्छ, हेर्न पाउनुहुन्छ कसरी एक्सप्लोर गरेर रहेछौँ हामीले।
हजुर हजुर।
तपाईँहरू सबैजना आइदिनु होला, फिल्म हेरिदिनु होला, अनि राम्रो लागे सबैलाई भनिदिनु होला, आफ्नो छर छिमेक सबैलाई भनिदिनु होला, नराम्रो लागे हामीलाई कमेन्ट गर्नु होला, हामी अझ बेटर गर्छौँ।
होला, नेक्स्ट टाइम हामी इम्प्रुभ गर्छौँ होइन। ए शुभकामना यहाँलाई।
हजुर धन्यवाद।
यो चलचित्रको ट्रेन्ड हेर्दाखेरि चाहिँ कलाको प्रधानता भएका चलचित्रहरूले चाहिँ बजारले कति कति चलचित्रहरू खोजेको जस्तो मान्नुहुन्छ यहाँ?
यो अहिलेको एकदमै गहन विषय कुरा हो यो चलचित्र। अडियन्सले सायद साँच्चीकै भन्यो भने मलाई पनि अहिलेसम्म बुझ्न मन लागेको चिज चाहिँ अडियन्सको स्वाद के हो भन्ने कुरा मैले, किनभने 0.5 ले मात्रै हेर्नुहुन्छ हाम्रो अधिकांश भनौँ न ओभरअल मुभीहरू भनेपछि उहाँहरूको टेस्ट, त्यो स्वाद, फिल्मको स्वाद एक्सन हो कि थ्रिलर हो कि हरर हो कि जनरा छ नि त, एकदम सिरियस हो कि लाइक कस्तो खालको जनराको मुभी हेर्नुपर्छ अडियन्सले। बिचरा के गर्ने, डिरेक्टर प्रड्युसर राइटरले के गर्ने हो क्या, उहाँलाई जुन अहिले ल्याइरहेछ नि फिल्म आइरहेछ नि, एक्सन पनि आइरह, अहिले हेर्नु न दसैँ अगाडिदेखि एक्सन पनि आइरहेछ, एकदम रोमान्सवाला फिल्म पनि आइरहेछ, एकदम थ्रिलरवाला पनि आइरहेछ, ड्रामा पनि फ्यामिली ड्रामा पनि आइरहेछ।
एकदम ड्रामा। हो
भनेपछि हामीसँग त सबै अप्सनहरू छ नि त अडियन्सलाई फिल्म हेर्नको लागि।
हो
तर अडियन्सले चाहिँ सारङ्गी मन पराइयो,
हो
बाह्रगाउँ पनि मन पराइयो फिल्म होइन, मतलब एक्सन पनि मन पराउनु भयो यो दसैँ पछि होइन, अनि छक्का पन्जा पनि मन पराइदिनु भयो।
हो। हजुर। छक्का पन्जा।
भनेपछि त हामीलाई सायद पहिला अप्सन नदिएर रहेछ त्यो ट्रेन्ड। हजुरले भने जस्तै एउटा फिल्म चलेपछि त्यसैको ट्रेन्ड लाग्यो नि, हो अडियन्सलाई पुगिसकेको थियो क्या।
हजुर
अब त भयो है, अरू अलि जनरा फरक ल्याऊँ न, एक्सन ल्याऊँ, अलिकति रोमान्स खालको मुभी ल्याऊँ, त्यो भन्ने चाहिँ अडियन्सले भइसक्नु भएको थियो। अहिले यो बिचमा चाहिँ के के भइदियो, सबै जनराको आइदियो, एकैचोटि आइदियो भनेपछि त फिल्म त चल्यो त, आजको डेटसम्म पनि फिल्म चलिरहेछ।
हजुर।
भनेपछि अडियन्सलाई चाहिँ एउटै जनराको 10 वर्षसम्म चाहिँ खुवाउनु भएन, मतलब लाउ भनेर पस्केर खुवाउनु चाहिँ भएन, भात दिएपछि भातै भात खुवाउनु भएन, कहिले ढिँडो दिनु पर्यो, कहिले कोदाको रोटी दिनु पर्यो, कहिले चामलको उ दिनु पर्यो, कहिले फापरको दिनु पर्यो।
चाहिँ भएन। हजुर।
टेस्ट त फरक चाहियो नि अडियन्सलाई।
हजुर। पर्दाको अथवा रङ्गमञ्चको कुरा भयो, जीवन पनि रङ्गमञ्च हो भन्नुभयो, यहाँको जीवनको रङ्गमञ्च कस्तो छ सुनौ न।
राम्रो छ। आफूलाई सहज बनाउने हो, आफूलाई सरल, आफूलाई कसरी सजिलो हुन्छ,
हजुर।
जीवन चाहिँ त्यसरी नै ढलिन्छ जस्तो लाग्छ। सहजता नै हो। आफूलाई जति कम्प्लिकेटेड बनायो, जति अप्ठ्यारो बनायो, जति ओभर थिङ्किङ भन्छ नि, त्यसले आफूलाई नै किलिङ गर्छ, त्यो आफैलाई नै हानि गर्छ।
हजुर।
सहज तरिकाले बाँच्न जान्यो भनेदेखि जीवन सरल छ, बाँच्न सकिन्छ आनन्दले।
यहाँको पनि जीवन सरलै छ। के गर्दै हुनुहुन्छ, कसरी यो रङ्गमञ्चका अलावा?
रङ्गमञ्चको अलावा फिल्म बाहेक चाहिँ म किताबहरू पढ्छु, थोरै बहुत किताबहरू पढ्छु, फिल्महरू हेर्छु, राम्रो राम्रो मुभीहरू हेर्छु, ट्राभलिङ गर्छु, थोरै मनपर्छ ट्राभलिङ गर्नलाई, हाइकिङ जान्छु, अनि धेरै कुराहरू छन् गर्ने छन्, एक्सर्साइज गर्छु।
हजुर। हजुर। हजुर।
आफूलाई खुस राख्न, आफूलाई भनौँ न एउटा जीवन सरल बनाउनको लागि चाहिँ गर्ने कुराहरू धेरै छन्। त्यहाँमाथि हामी त अब एक्टर पऱ्यौँ होइन, त्यो आफूलाई माइन्डलाई चाहिँ जहिले पनि यो दिमागलाई चाहिँ रिफ्रेस नै राख्नुपर्छ भन्छौँ क्या, शून्यतामै राख्नुपर्छ भन्छन्।
हजुर।
त्यो शून्य जति हामी शून्यमा बस्छौँ त्यति नै फेरि रिकलेक्ट हुन्छ नि त, भरिँदै जान्छ।
खुसी शब्द चाहिँ भने जत्तिकै रहन त गाह्रो छ नि, होइन?
होइन, त्यसलाई हजुरले कसरी व्यक्त गर्ने भन्ने मात्रै कुरा रहेछ।
हजुर।
जस्तो हामीसँग त कति कुराहरू छ नि त दुखी बनाउने कुराहरू, हरेक कुराले हावाले छुँदा पनि दुखी हुँदो रहेछ, कहिलेकाहीँ हावाले आएर छस्स छोएर जान्छ नि, दुखी होइँदो रहेछ क्या। त्यो दुखी केले बनाउँदो रहेछ भने हजुरसँग हजुरको माइन्डमा के चलिरहेछ भन्ने कुराले चाहिँ दुखी बनाउने हो। त्यो चिज हामीले दुःख छ, दुःख छ, दुःख छ हेर यो हरेक हाम्रो त्यो वर्ड नै त्यही रहेछ कि बोल्ने शब्द केही पनि छैन। हजुरसँग मिलियन डलर हजुरको खातामा भए पनि, मिलियन रुपिज हजुरको खातामा भए पनि, हजुर त्यो मिलियनले चाहिँ, त्यो पैसाले चाहिँ तपाईँले सुख किन्छु भनेर सोच्नुभयो भनेदेखि त्यसले नै दुःख निम्ताउने हो जस्तो लाग्छ। पैसाले सुख पनि किन्छ र दुःख पनि किन्छ, दुइटै किन्छ। भनेपछि हजुरलाई चाहिँ त्यो मेटेरियलिस्टिक त्यो हुन्छ नि वर्ल्डमा जाने हो कि हामी एउटा सामान्य जीवनमा पनि भएर पनि एकदमै त्यो सुखको अनुभूत गर्ने हो कि नभएर पनि सुखको अनुभूत कसरी गर्ने हो, र जीवनलाई चाहिँ तपाईँसँग जे छैन त्यही चाहनाले त हो नि पिडल्ने त होइन र। भनेपछि मसँग आज नभएको कुराहरूलाई छैन भनेर पिरलिनु चाहिँ आवश्यक छैन जस्तो लाग्छ,
भएकै कुराले चाहिँ खुसी हुन, होइन?
जान्नु पर्यो।
जस्तो मान्छेको जीवन हो, होइन, कहिले नाटक चल्न सक्छ, नचल्न सक्छ, कहिले सिनेमा चल्न सक्छ, अथवा कहिले आफूले भनेको कुरा हुन सक्छ, नसक्न सक्छ। जीवनका यी विषमताहरूमा चाहिँ कसरी आफूलाई कन्ट्रोल गर्नु चाहिँ के कुरा हुन्छ यहाँलाई प्रेरणा दिने? सहजता त एउटा कुरा भयो, विषमताहरूमा के कुरा हेर्दा, के कुरा अनुभूत गर्दा यहाँलाई चाहिँ आनन्द मिल्छ र आफूलाई नै यहाँले चाहिँ एउटा सान्त्वना दिनुहुन्छ?
यो चाहिँ एकदमै त्यो एउटा ऊ नै हो कि यो भन्छ नि मान्छेले आफूलाई त्यो एउटा ब्यालेन्समा राख्ने, जहिले पनि हामीलाई एउटा त्यो शून्यतामा राख्ने, ब्यालेन्समा राख्ने, कति चिजले हामीलाई आएर त्यो दिमागमा त्यो खोतलिरहेको हुन्छ त्यो चिजहरूले होइन। त्यो चिजलाई चाहिँ मैले चाहिँ कस्तो लाग्छ भने त्यो भनिरहने कुराहरू हुन्छ जस्तो लाग्छ, क्लिसे कुराहरू हुन्छ जस्तो लाग्छ होइन। आफू दुःखी हुँदा चाहिँ त आफूभन्दा झन् दुःखीलाई हेर्नु भन्छ नि, यो त भनिरहेको कुरा सुनिरहेको कुरा भने चाहिँ, तर यो कुरा सही पनि हो जस्तो लाग्छ।
हो, हो, हो। हो।
म जति दुःखी छु नि, मभन्दा दुःखीलाई हेऱ्यो भने ऊबाट के लिने भन्ने कुरा हो।
हो, हो।
अब मभन्दा ऊ यति धेरै दुःखी छ, ऊ के कुराले दुःखी छ, म के कुराले दुःखी छु, हजुर के कुराले दुःखी हुनुहुन्छ भनेपछि त त्यो दुःख तपाईँसँग म मात्रै, ए म मात्रै संसारको दुःखी रहेछु भनेर बस्यो भने त त्यो चिजले चाहिँ कहिले पनि ब्यालेन्स हुँदैन जस्तो लाग्छ।
हजुर।
म जहिले नि भने चाहिँ मभन्दा छैन भन्ने मान्छेसँग चाहिँ ज्यादा अट्याच हुन्छु जस्तो लाग्छ। अनि त्यो छैन, ए उसँग भन्दा त मसँग त छ यार, यति त छ नि मसँग भने जस्तो लाग्छ।
हजुर। हजुर। हजुर।
त्यो कुराले चाहिँ मलाई चाहिँ अलिकति थोरै ब्यालेन्समा ल्याउँछ जस्तो लाग्छ।
हजुर। हुन्छ, रमाइलो कुराकानी भयो अनि अलिक गम्भीर पनि धेरै कुराहरू भए। धन्यवाद यहाँलाई।
हजुर, thank you so much.
हस्, हस्। सकियो।